एकदम एक्सट्रिम पेनमा, इन्जुरीमा गइसकेको मान्छेलाई हिप्नोसिसले केही हदसम्म कम गराउन सक्छ?
केही हदसम्म होइन, कहिलेकाहीँ कम्प्लिटली त्यो पेनलाई पनि रिमुभ गर्न सकिन्छ।
ओके।
होइन, पेन किलरले भन्दा ज्यादा काम गर्छ। अब सबैलाई त्यसरी काम गर्दैन भनेदेखि कसैलाई 50%ले कम गराउला, म्यानेज गर्न सक्ने उसमा पुर्याउला, कसैलाई त्यो प्रेग्नेन्सीको दौरानमा जुन अन्तिम अवस्थामा जुन हामी डेलिभरी गर्छौँ नि, त्यो पनि एकदमै च्यालेन्जिङ हो नि त, होइन, एकदम पेनफुल हुन्छ। हिप्नोसिसको थ्रुबाट त्यो पनि एकदमै पेनलेस गराइन्छ क्या।
ओ my God.
होइन, पेनलेस गराइन्छ। अनि उनीहरूलाई पहिल्यै प्रोग्रामिङ गरेको हुन्छ। कतिपय अवस्थामा हिप्नोटिस्ट आफै पनि त्यहाँ चाहिँ पुगेर पनि गर्ने गर्छ उता वेस्टर्न उसमा। हिप्नोसिस चाहिँ त्यो सबकन्सियस माइन्डको ढोकामा लागेको चाबी हो क्या, जसको थ्रुबाट हामी त्यो चाबीको थ्रुबाट भित्र प्रवेश गर्न सक्छौँ, कमजोर बिलिफहरूलाई हटाउन सक्छौँ, पावरफुल बिलिफहरूलाई त्यहाँ राख्न सक्छौँ, दुःख दिएका इमोसनहरू, फिलिङहरू यिनीहरूलाई रिमुभ गर्न सक्छौँ, राम्रा फिलिङहरूलाई त्यहाँ राख्न सक्छौँ, एक किसिमले रिप्रोग्रामिङ गर्न सक्छौँ। त्यही भएर हिप्नोसिस भनेकै सबकन्सियस माइन्डको रिप्रोग्रामिङ हो। यसरी फेरि म अघिको उसमा गएँ, यो जुन ढाल्ने जुन हिप्नोसिस अहिले कस्तो भइदियो भन्नु भन्दाखेरि हिप्नोसिस भनेकै मान्छे ढाल्ने भनेर बुझ्न थाले जेनरल पपुलेसनले। सो हामी कहाँ थेरापीको लागि भनेर, हिलिङको लागि भनेर जो व्यक्ति आउँछ नि, अनि म उसलाई कुर्सीमा बसाउँछु र स्टार्ट गर्छु क्या, अनि रिजल्ट आइसकेको हुन्छ। वान सेसनमा उसलाई एकदम बेटर फिल गरेको हुन्छ, वाह भन्ने हुन्छ। अनि जाने बेलामा के भन्छ भन्दाखेरि सर अथवा गुरु, त्यो ढालेर गर्ने चाहिँ कहिले आउँछ पालो भनेर भन्छ, होइन। अनि ए ढल्न पऱ्यो भनेर भन्छु, अनि ल ल ल ल उठ्नुहोस् भनेर भन्छु। अब ऊ ढल्नै आएको हो, उसको चाहनै त्यही छ,
प्रुभ त गर्न पर्यो,
ल पनि आँखा बन्द गर्नुहोस् भन्छु। अनि एउटा जुन विधि छ ट्याक्क गर्छ, ऊ स्वाटै जान्छ क्या। हिप्नोसिसमा उसले चाहिँ फेक गर्ने, उसले चाहिँ रियल गर्ने भन्ने चाहिँ हुँदैन।
ओके।
टेक्निक के युज गर्यो भन्ने चाहिँ हुन्छ, होइन। जस्तै म्याक्सिममले गर्ने भने चाहिँ एनर्जी हिलिङ हो।
जति सम्झाउन खोज्दा पनि सम्झाउनै नसकिने, कस्तो हिम्मत नभएको मान्छे छ। कति प्रयास गरिसके, जति गर्दा पनि हुँदैन, कति भन्नु भगवान्लाई पनि, कहिले यो जन्जालबाट निस्किन सकिनँ। यस्तै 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 कुराबाट पीडित छौँ हामी हर कोही। अनि समाधान खोज्ने प्रयास जारी छ, तर सकेका छैनौँ। कसरी गर्ने जीवनलाई हल, कसरी बनाउने यसलाई हल्का? कैयौँ चिजहरू छन् नभनिएका, नसुनिएका, नदेखिएका। कसरी अगाडि बढ्ने? चिन्ता नगर्नुहोस्, हामी आज यो हल खोज्नेछौँ, किनकि हामीसँग आज यहाँहरू रहनुहुनेछ, यहाँहरूसँग हामी रहनेछौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ यस्तो एक व्यक्तित्वको साथमा जो हामीसँग रहनुहुनेछ, जीवनका कैयौँ समस्याहरूलाई कसरी समाधान गर्ने भनेर हामीलाई देखाउनुहुनेछ। हरेकचोटि भन्ने गर्छु मैले, नयाँ कथा, नयाँ पात्र, नयाँ आयाम। आज चाहिँ हामी आफूले आफूलाई कसरी चिन्ने भन्नेतिर लाग्नेछौँ। हर कोहीले म आफू राम्रो भन्ठान्छौँ, तर साँच्चीकै राम्रो छौँ कि छैनौँ, के कुराले हामीलाई राम्रो बनाउँदैछ र के कुराले हामीलाई नराम्रो बनाउन पनि सक्छ, यो कुरामा आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज निकै नै चर्चित हिप्नोथेरापिस्ट मिस्टर भीम लामाज्यू। उहाँसँगको भलाकुसारीले अब नयाँ आयाम पक्कै थप्नेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हजुर नमस्कार, Thank you, thank you.
स्वागत छ हजुरलाई। आरएसटीसम्म आइपुग्नु भयो, समय दिनुभयो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, मौका दिनुभयो, thank you so much.
हजुर, अब कुरा गर्दै गर्दाखेरि, सुरु गर्दाखेरि चाडबाडको ठ्याक्क अलिकति बिचमा जस्तो छौँ होइन, दसैँ सकियो, तिहारको पर्खाइमा छौँ। कस्तो रह्यो हजुरको यो समय?
राम्रो, जस्तो सोचेको थिएँ त्यस्तै भयो, आनन्दको छ।
त्यस्तै भयो। हजुर, पक्कै पनि भ्याली बाहिर जानुभयो होला?
म घर गएको थिएँ।
हजुर।
घर गएको थिएँ, दसैँ मनाएँ, फर्केँ।
हजुर, उता नै बिजी पनि हुनुभयो होला?
अब पेसा नै यस्तो छ कि जहाँ जाँदाखेरि पनि बिजी हुन सकिन्छ।
हजुर, मैले यो बिजी हुनुभयो होला भनेर सोध्नुको कारण चाहिँ के भनेदेखि अब यहाँ तालचा लाएर जानु, जहाँ जानु भएको छ तालचा लाए पनि हजुर त जहाँ पुग्नु भएको छ त्यहीँ भिड हुन्छ, पक्कै पनि त्यहाँ पनि हजुरले समय धेरै नै खर्च गर्नु पर्यो।
हजुर हजुर हजुर, सकिन्छ हो, जहाँ जान्छौँ त्यहाँनिर।
मन लाग्न चाहिँ पर्यो, मन लाग्न चाहिँ पर्यो, बिजी हुन सकिन्छ, काम गर्न सकिन्छ। एउटा ठाउँ विशेषले, त्यो सीमाले रोक्दैन।
हजुर। हामी 21औँ शताब्दीमा छौँ। यसको एउटै मात्रै मूल मन्त्र र फाइदा भनेको हामीले जहाँ बसेर पनि काम गर्न सक्ने हुनु पर्यो, त्यही हो नि है?
एकदम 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 राइट।
त्यसमा लागि पर्नु भएको छ, त्यसको लागि त हामीले सबैले हजुरलाई thank you भन्नुपर्छ। Thank you so much for being that. अब सरलाई मैले सोध्नु पर्दा मैले स्पेसिफिक डेफिनेसनबाट भन्दा पनि मलाई मेरो मनबाट सोध्न मन लागेको कुरा, हामीले धेरै फिल्महरूमा देखेको छौँ क्या, हिप्नोटिजमको जुन तरिकाको एउटा पोर्ट्रेसन छ नि, सबैको दिमागमा त्यही नै छ। म्याक्सिममकोमा जति व्यक्तिहरूले हजुरहरूसम्मको पहुँचलाई सफल बनाउनु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। तर नबुझ्ने व्यक्तिहरू हामी धेरै छौँ, त्यसमा म पनि पर्छु केही हदसम्म, होइन? अब यो हिप्नोटिजम भनेको के हो सर? खासमा डरलाग्दो कुरा हो यो?
यसलाई डरलाग्दो बनाइएको चाहिँ हो खासमा चाहिँ, नत्र भनेदेखि त्यस्तो डराउनु पर्ने त्यस्तो केही पनि होइन। र अघि तपाईँले जुन भन्नुभयो फिल्महरूमा, मुभिजहरूमा जुन किसिमले पोर्ट्रेट गरेको छ, त्यसको कारणले गर्दाखेरि नै हो यो सारा यो जुन भ्रमहरू चाहिँ। खासमा हिप्नोटिजम अथवा हिप्नोसिस चाहिँ भ्रमलाई चिर्नको लागि हो है, भ्रमलाई चिर्नको लागि हो, क्लियर हुनको लागि हो र डरलाई फ्याँक्नको लागि हो है। खतरा मुक्त हुन सकिन्छ बरु खासमा भन्ने हो भनेदेखि। तर मुभिज लगायत जुन एउटा उपन्यासदेखि लिएर विभिन्न व्यक्तिहरूले यसलाई जुन किसिमले प्रस्तुत गरिरहेको हुन्छ, फेरि मान्छेले आफ्नो किसिमले नै चाहिँ यसलाई बुझिरहेको हुन्छ। त्यसमा हुँदाखेरि यसको प्रक्रियाहरू यो प्रोसेसको दौरानमा जे जति पनि देखिन्छ नि, त्यसलाई देख्दाखेरि सुन्दाखेरि चाहिँ ओहो भनेर अलिकति त्यहाँ डर लाग्ने जस्तो यताउति हुन्छ। तर एकदमै निष्फिक्रसँगले यो गर्न सकिने कुरा हो, डराउनु पर्ने त्यस्तो केही पनि हुँदैन यसमा।
त्यसमा केही छैन। अब आम मान्छेले कसरी बुझ्ने सर? म हजुरलाई आम तरिकाले नै सोध्न चाहन्छु। हिप्नोटिजम भन्ने बित्तिकै हाम्रो समाजमा एउटा एकदम ठेट शब्द, मोहनी लाउने, एकोहोरो बनाउने, होइन, अनि बसमा पार्ने, यस्तो यस्तो कुराहरू सुनिन्छ कि यो त्यही हो कि हिप्नोटिजम अरू कुनै यस्तो लाभदायी कुरा हो जुन हामीले थाहा पाउन सकिराखेका छैनौँ?
अब यो जुन मोहनी लाउने जुन कुराहरू छ, यो टर्म चाहिँ फरक कुरा हो खासमा चाहिँ है, फरक कुरा हो। कसैले मोहनी लगाउने भनेर त्यसरी बुझ्छन्, कसैले वशीकरण भनेर बुझ्छन्, होइन। तर खासमा हिप्नोसिस हिप्नोसिस हो, जसलाई हामी सम्मोहन भनेर भन्छौँ। सम्मोहन, वशीकरण अथवा मोहनी लाउने जुन भन्ने कुराहरू छ, यो फरक टर्म हो है, तिनीहरू आफ्नो ठाउँमा छ। अब यो खासमा हिप्नोसिस चाहिँ के हो भन्नु भन्दाखेरि एउटा मेन्टल स्टेट मात्रै हो है, एउटा माइन्डको एउटा यस्तो स्टेट जहाँ हामी फुल्ली एउटा आइडियाप्रति फोकस भएका हुन्छौँ, कन्सन्ट्रेट भएका हुन्छौँ, एकदम एटेन्टिभ भएका हुन्छौँ हो। त्यसले गर्दाखेरि त्यो स्टेटमा व्यक्ति चाहिँ फेरि एकदम हाइली सजेस्टेबल हुन्छ। त्यसको मतलब के हो भनेर भन्दाखेरि उसलाई हामी जे सजेसन दिन्छौँ त्यो सजेसन उसले ग्रहण गर्ने, उसको मस्तिष्कले ग्रहण गर्ने चान्सेस चाहिँ हायर हुन्छ। या मैले के भनेको छु, चान्सेस हायर हुन्छ भनेर भनेको छु। यसको मतलब यो होइन कि सबै सजेसनहरू उसले ग्रहण गर्छ भन्ने चाहिँ होइन, त्यहाँनिर हायर हुन्छ त्यहाँनिर। र यो मेन्टल स्टेट जुन छ, यो चाहिँ खासमा नेचुरल्ली नै घट्ने स्टेट हो है। एक किसिमले हिप्नोसिसमा हामी यसलाई हामीले हिप्नोसिस भनेर भन्यौँ, हजुरले जस्तै हिप्नोटिजम भनेर भन्नुभयो। हिप्नोसिस चाहिँ एउटा मेन्टल स्टेट भयो, हिप्नोटिजम चाहिँ त्यो स्टेटमा प्रवेश गराउने एउटा प्रक्रिया भनेर बुझ्यौँ हामीले, राइट? हिप्नोटिजम भनेर भनेपछि। र जब व्यक्ति त्यो स्टेटमा प्रवेश गर्छ, ऊ हाइली सजेस्टेबल हुने कारणले गर्दाखेरि उसलाई उसको जीवनमा अगाडि बढ्नुको लागि आवश्यक पर्ने जे जति पनि परिवर्तनहरू छ उसलाई चाहिएको छ, अथवा जे जस्तो किसिमको रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू चाहिँ उसको अन्तर्मनसँगै छ, उसको माइन्डसँगै छ र तिनीहरूलाई एक्टिभेट गराउनु पर्ने हुन्छ। र त्यसैको लागि चाहिँ हिप्नोसिस चाहिँ हामी त्यहाँनिर त्यो हिप्नोटिक स्टेटको चाहिँ हामी युज गर्छौँ हो। अघि पछि गर्न नसकेका कुराहरू त्यो स्टेटमा पोसिबल हुन्छ हो, त्यो स्टेटमा पोसिबल हुन्छ। र यसलाई जस्तै अब भन्नै पर्दाखेरि मैले यो naturally occurring state of mind भनेर जुन भने, जस्तै तन्द्रा भनेर भन्छौँ नि हामीले, राइट हो, ट्रान्स भनेर भन्छौँ। हिप्नोसिस भनेको त्यही ट्रान्सकै स्टेट हो, त्यही तन्द्राकै अवस्था हो। अब यो तन्द्राको अवस्था जुन छ, हिप्नोसिस गरेर पनि क्रिएट भयो होइन। व्यक्ति निदाउन लाग्दाखेरि पनि क्रिएट हुन्छ, त्यो झम्म परेको अवस्था हुन्छ र उठ्दाखेरि पूर्ण रूपले नउठेको अवस्था हुन्छ नि, त्यतिखेर शरीरहरू चलाउन मन नलाग्ने अथवा मनलाई खासै दायाँ बायाँ कुदाउन मन नलाग्ने, एकदम रिल्याक्स भएर बसिरहेको त्यो स्टेट नै, त्यो जुन तन्द्रा छ त्यो पनि तन्द्रै हो। अर्को ध्यान गर्छौँ हामी र ध्यानको गहिराइमा पुग्दाखेरि, प्रवेश गर्दाखेरि जुन स्टेटमा पुग्छौँ, मनको जुन अवस्थामा पुग्छौँ, त्यो पनि तन्द्रा नै हो। त्यसले गर्दाखेरि अब अर्को भनेको जस्तै मुभी हेर्नुहुन्छ, म पनि मुभी हेर्छु। मुभी हेर्दाखेरि हामी डुब्छौँ नि त्यो मुभीमा होइन, एकछिन पछाडि त्यो दायाँ बायाँको पनि हामीलाई वास्ता व्यस्त आउँदैन र त्यो मुभीमै डुब्छौँ। डुब्छौँको मतलब यसरी डुब्छौँ कि त्यो कथालाई हामी रियल भन्न ठान्छौँ। आँसु आउँछ, हाँसो आउँछ, खुसी आउँछ, दुःख हुन्छ, त्यो पनि तन्द्रा नै हो होइन, त्यो पनि तन्द्रा नै हो। सो ठ्याक्कै हिप्नोसिसको बेलामा व्यक्ति त्यस्तै स्टेट अफ माइन्डमा प्रवेश गर्ने हो, एकदम रिल्याक्स भएको अवस्थामा, बेहोसी होइन हो, निदाएको स्टेट होइन। हिप्नोसिस भनेको अझ ज्यादा अवेर भएको अवस्था हो, अझ ज्यादा फोकस भएर चाहिँ उसको चाहिँ फोकस चाहिँ त्यतिखेर चाहिँ एउटा कुरामा मात्रै भएको कारणले गर्दाखेरि एकोहोरो जस्तो देखिन्छ, त्यति मात्रै हो।
भनेपछि सबकन्सियसली चाहिँ एक्टिभ भएको बेला भयो त्यो अझै।
त्यतिखेर सबकन्सियस माइन्ड ज्यादा एक्टिभ भइरहेको हुन्छ।
हजुर, अनि त्यो एक्टिभ भएको बेलामा चाहिँ त्यो मान्छेलाई जे पनि गराउन सकिन्छ।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ।
ए
जे पनि गराउन सकिन्छ भनेर भन्दाखेरि ऊ खुल्न पर्ने हुन्छ, जबरजस्ती गर्ने भन्ने कुराहरू त्यहाँनिर हुँदैन।
ए हजुर, भनेपछि कोही पनि म हिप्नोटाइज हुन चाहन्छु भनेर आयो भने मात्रै गर्न सकियो।
खासमा चाहिँ अब त्यो स्टेटमा पुगिसकेपछि जे पनि गर्न सकिन्छ भन्नु चाहिँ अब किनकि त्यहाँ हिप्नोसिसमा प्रवेश गराइसकेपछि व्यक्तिलाई हिप्नोटाइज गरिसके पछाडि हामी त्यहाँ अनेक थरी हिप्नोटिस्टहरूले अनेक थरी गरेको होइन, स्लिप भन्न भन्दाखेरि निदाउने, एकदम टोटली रिल्याक्स हुने, ल अब तिम्रो नाम चाहिँ गइसक्यो भन्न भन्दाखेरि ओके नाम कहाँ छ भनेर खोज्दै हिँड्ने होइन, लगायतको अब धेरै कुराहरू जुन देखाउँछ नि त्यो हेर्दाखेरि फुल्ली आफ्नो कन्ट्रोलमा चाहिँ आएको जस्तो चाहिँ हामीलाई फिल हुन्छ नि त होइन, एक किसिमले मान्छेले देख्ने मान्छेलाई चाहिँ।
हो। हो हो हो।
तर होइन, त्यस्तो हुँदैन। ती सजेसनहरू उसले त्यति मात्रै ग्रहण गर्छ जतिमा उसलाई आपत्ति हुँदैन खासमा।
ए ओके ओके।
सो मैले गलत सजेसन दिएछु जुन उसलाई मन पर्दैन भनेदेखि उसले त्यो स्टेटमा त्यो सजेसनलाई एक्सेप्ट नगर्न सक्छ। र यसो भनिरहँदाखेरि पनि केही पर्सेन्टेज व्यक्तिहरू हुन्छ अपवादको उसमा लिनु पर्दाखेरि उनीहरूलाई एक किसिमले अलिकति एक्सट्रिमसम्म पनि हामी जान सक्छौँ हो।
कोही जिद्दी हुनुहुन्छ भने उहाँहरूलाई ल भन्न पनि सकियो त्यसो भए।
अब त्यसरी बुझ्दा हुन्छ।
हजुर, अब हिप्नोसिसलाई चाहिँ हजुरले जसरी यो क्ल्यारिफाई गर्नुभयो नि, अब मलाई अलिकति जान्न मन लागेको कुरा, स्किल हो कि यो रेस्क्यु मेथड हो त हिप्नोसिस कसरी लिने?
स्किल हो कि रेस्क्यु मेथड हो भनेर भन्दाखेरि पनि कसरी लिनुहुन्छ? स्किल स्किल नै हो यो।
म सिक्न सक्छु, जो पनि सिक्न सक्छ है।
ओके, जसले पनि सिक्न सक्छ, जसलाई इच्छा छ, चाहना छ।
हजुर
इच्छा र चाहना भएर मात्र हुँदैन, सिकिसके पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्नु पनि पर्ने हुन्छ।
हजुर।
सो एउटा स्किल हो जो कसैले पनि सिक्न सक्छ। नेचुरली बाई बर्थ नै लिएर आउनुपर्छ भन्ने कुरा होइन, मैले पनि त्यसो लिएर आएको होइन, सिकेकै कुराहरू हो।
होइन।
डिप इन्ट्रेस्ट छ भनेदेखि छोटो समयमै सिक्न सकिन्छ होइन। अब यो रेस्क्युको जुन कुरा गर्नुभयो
हजुर।
त्यो चाहिँ अब तपाईँले यो स्किललाई कसैलाई उसको जुन इमोसनल जुन एउटा प्रब्लम छ, च्यालेन्ज छ, त्यहाँबाट बाहिर निकाल्नको लागि युज गर्नुभएको छ भनेदेखि एउटा रेस्क्युको पनि देखिन्छ त्यहाँनिर होइन। अझ यसलाई मैले यसरी भन्छु, यो हिप्नोसिस एउटा आर्ट हो र हिप्नोसिस एउटा साइन्स पनि हो।
ओके।
यो आर्ट हो, त्यसले गर्दाखेरि किन आर्ट हो भनेर भन्दाखेरि हाम्रो बोल्ने, हाम्रो प्रेजेन्टेसनदेखि लिएर विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ त्यहाँनिर हो। र जति राम्रोसँगले प्रेजेन्ट गर्न सक्यौँ, स्किलफुल भयौँ, त्यति नै ज्यादा राम्रो देखिन्छ, रिजल्ट त्यति नै राम्रो आउँछ भनेदेखि साइन्स यस कारणले हो, किनकि यसमा साइकोलोजीको, माइन्डको जुन साइन्स छ त्यसैको युज हुने हो यसमा खासमा चाहिँ। त्यसले गर्दाखेरि बोथ साइन्स एन्ड आर्ट हो यो चाहिँ हो। हजुर।
अब दुवैलाई कम्पाइल गर्ने एउटा आर्ट नै हिप्नोसिस हो होइन। अब मलाई अझै जान्न मन लागेको कुरा, हजुर आम मान्छे जसलाई पुस्तक पढ्न एकदमै मन पर्थ्यो, मनपर्छ अहिले पनि, मुभी धेरै हेर्नुहुन्छ होइन, एकदम नर्मल ह्युमन बिङ हुनुहुन्थ्यो कुनै समय, अब रौतहटमा जन्मिएर उतै हुर्किएर पढेर।
हजुर हजुर, सरी मैले हजुरलाई ब्रेक गरेँ, रौतहटमा जन्मेको चाहिँ होइन
होइन, तर हजुरको जस अपब्रिङ्गिङ चाहिँ त्यहाँ भयो होइन। अब त्यस्तो समय बिताएर एकदम यङ एक्टिभ एजमा होइन, अरू नै केही गर्न सक्ने एजमा के चिज भयो जसले ठ्याक्कै हजुरलाई यतातिर चाहिँ मोड्नलाई?
यस्तो हो, म खासमा हामी एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट भनेर भन्छौँ नि, इन्ट्रोभर्ट टाइपको चाहिँ
नेचर हजुर।
चाहिँ त्यस्तो छ। सो त्यसो हुँदाखेरि पनि त्यही कारणले गर्दाखेरि जति आफूले आफूलाई साथीभाइ माझमा अथवा ग्रुपमा राख्नुपर्ने हो त्यो नसक्ने हुँदो रहेछ होइन। र अर्को चाहिँ के भन्नु भन्दाखेरि बचपनमा प्रायः सबैले फिल गर्छ, हामी धेरै कुराहरू हेर्छौँ, त्यो हेर्दाखेरि उसलाई के कुराले इम्प्रेस पार्छ भन्ने कुरा हो। म चाहिँ यो पढ्ने क्रममा, हेर्ने क्रममा चाहिँ ज्यादा सुपर नेचुरल यो जुन कुराहरू छ यसले चाहिँ मलाई एट्र्याक्ट गर्थ्यो। फेरि म एकदमै एनालिटिकल टाइपको छु, म फ्याट्ट विश्वास गर्दै गर्दिनँ है। कतिसम्म विश्वास गर्दिनँ भन्दाखेरि कहिलेकाहीँ मैले जुन कार्य गरिरहेको हुन्छ त्यो जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई पनि म एकचोटि साँच्चीकै आएको हो र भनेर त्यसरी चाहिँ म हेर्छु त्यहाँनिर होइन। सो त्यो हेर्दाखेरिको अनि त्यसरी जुन एउटा सुपर नेचुरल कुराहरूप्रतिको जुन इन्ट्रेस्ट ले नै चाहिँ पछि चाहिँ यो भनौँ न थप अझ स्टडीहरू गर्दै जाँदाखेरि ब्रेनसँग रिलेटेड कुराहरू होइन, ब्रेनसँग माइन्डसँग कुराहरू गरौँ, यस्तै यस्तै कुराहरूले गर्दाखेरि भनौँ न इन्ट्रेस्ट चाहिँ जाग्दै गएको खासमा। र यदि भन्नै पर्दाखेरि साँच्चै हजुरको क्वेसन चाहिँ के थियो? सरी है,
मैले चाहिँ सोध्न खोजेको हजुर अरू प्रोफेसनमा पनि जान सक्नुहुन्थ्यो?
ओके। अरू प्रोफेसनमा नगएको पनि होइन, गएको हो होइन, धेरैवटा कामहरू गरेँ, तर मन लागेन। एउटा कतिपय ठाउँमा मन लागेको जस्तो पनि भयो, तर मेरो नेचरले दिएन त्यहाँनिर, त्यसमा ग्रो अप हुन नसक्ने देखेँ मैले त्यहाँनिर। सो आफ्नो नेचरलाई बुझेर अनि आफ्नो त्यो जुन भित्री इच्छा जुन छ, जुन कुराले तान्छ त्यसलाई हेर्दाखेरि चाहिँ अनि ठ्याक्कै यो जुन अहिले जुन प्रोफेसनमा छु होइन, यो प्रोफेसन नै चाहिँ मेरो लागि रहेछ कि खासमा। त्यसले गर्दाखेरि अहिले काम जस्तो लाग्दैन, एक किसिमले भन्नुपर्दाखेरि इन्जोय गरिरहेको हुन्छु म।
भनेपछि हजुर यसकै लागि जन्मिनु भएको रहेछ भनेर हजुरले मानिसक्नुभयो?
हो जस्तो लाग्छ मलाई। किन भन्नु भन्दाखेरि यो चाहिँ लेटली भयो, पछि मात्रै मलाई यो फिलिङ आयो होइन। अलिकति अगाडि आएको भएदेखि, let's say 10 वर्ष जति मात्र अगाडि आएको भएदेखि अझ धेरै हुन्थ्यो होला। तर अब समय आउनुपर्छ भन्ने कारण चाहिँ त्यही रहेछ। ठिकै छ, अहिले एउटा राइट टाइममै प्रवेश गरेको जस्तो लागिरहेको छ। सो ढिला कहिले पनि हुँदैन भनेर भन्छ नि त होइन। राइट प्रोफेसनमै छु, जहाँ म इन्जोय गर्छु, जहाँ ग्रोथको लागि इनफ स्पेस छ र जहाँ आफ्नो एउटा जुन गोलहरू हुन्छ लाइफमा होइन, ती समस्त गोलहरूलाई चाहिँ एटेन्ड गर्न सक्ने ठाउँ पनि छ, इन्क्लुडिङ स्पिरिचुअल जुन गोलहरू हुन्छ तिनीहरूसहित गरेर पनि।
हजुर त सेल्फ रियलाइज गर्न सक्ने हुनुभयो होइन, आफूले आफूलाई चिन्नुभयो, मेरो लागि यो ठिक छ भनेर लाग्नुभयो, त्यसमा हजुर त एकदम क्लियर हुनुहुन्छ। तर धेरैजना छौँ हामी जसलाई म के को लागि सही छु भन्ने कुरा थाहा छैन। प्रयास एकतिर जारी छ तर जानुपर्ने अर्को बाटोतिर पनि हुन्छ। प्राय हाम्रो चाहिँ हामी विफल हुनुको कारण पनि त्यो हो, हामीले आफूलाई चिन्न सक्दैनौँ होइन। यस्तो समस्या लिएर पनि आउनुहुन्छ होला नि हजुरकोमा?
आउँछ, नआउने होइन हो, नआउने होइन, तर त्यो दिशामा चाहिँ त्यति धेरै काम गरिएको छैन। किनकि अहिले अल्झिरहेको भनेकै अन्य जुन मानसिक समस्याहरू अथवा हामीले मानसिक रोगहरू भन्छौँ, त्यसबाट बाहिर जानै पाइरहेको छैन। खासै जानुपर्ने चाहिँ फिल्ड चाहिँ ठुलो छ, स्कोप चाहिँ होइन। पर्सनल प्रब्लमहरू भनेको त एन्जाइटी डिप्रेसन मात्रै त होइन, अनिद्रा मात्रै त होइन, होइन। जस्तै हजुरले जुन कुरा राख्नुभयो, ती लगायतका अन्य धेरै कुराहरू छ। सो त्यसमा जुन प्रोफेसनमा म छु, यसको थ्रुबाट मैले हेल्प गर्न सक्ने भए तापनि अहिले त्यतातिर लाग्ने नलाग्ने भन्ने कुराहरू हुन्छ।
हजुरको एउटा बाउन्ड्री सेट छ, म यति चाहिँ गर्छु, योभन्दा यति चाहिँ गर्दिनँ।
गर्न त गर्ने हो, तर अहिले फर्स्ट फेजमा चाहिँ अहिले सबभन्दा म्याक्सिमम् प्रब्लम देखेको चाहिँ यो जुन अहिले अघि मैले जुन मेन्टल प्रब्लमहरू भने होइन, त्यो भएको कारणले गर्दाखेरि त्यसैमा फोकस छु। भविष्यमा ती सबै कुराहरूलाई चाहिँ कभर गर्दै ल्याउँछु।
हजुरले अब यहाँ भन्नुभयो नि जस्तो मेन्टल स्टेट मान्छेको पिसफुल भएन भनेदेखि अरू कुरामा हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ होइन। अहिले 99% जति हामीको जेनेरेसनमा भएको मान्छेलाई प्रब्लम पनि यही नै छ, कारण विविध छ छन त होइन। अब यो कुरालाई डिल गर्न म रेडी हुँदैछु भन्ने त हजुरलाई पहिला सुरुमै भयो होला, किनभने म यो फिल्डमा जाँदैछु भनेपछि जे पनि आउन सक्छ, म तयार छु हुनु पर्यो। अब त्यो गर्दा गर्दै कस्तो खालको च्यालेन्ज हजुरले फर्स्ट स्टेजमा भेट्नुभयो? एउटा सोसाइटीबाट, एउटा फ्यामिलीबाट, एउटा पर्सनल्ली आफूले आफूलाई पनि च्यालेन्ज फिल गराउने कुराहरू हुन्छ होइन। सजिलो थियो यो सम्मोहनशाला इन्स्टिच्युटलाई त्यहाँ त्यसरी खडा गरेर होइन, मान्छेको भिडलाई, जमातलाई, अझ हजुरले अघि भन्नुभयो नि हिलिङभन्दा पनि ट्रेनिङतिर म फोकस छु भनेर, त्यहाँसम्मको यात्रा सजिलो थियो सर?
यात्रा सजिलो त के हुन्थ्यो र होइन,
जीवन नै कठिन छ हाम्रो होइन,
च्यालेन्जिङ हुन्छ। अब यसलाई प्रोफेसनली नै यसलाई लान्छु भनेर चाहिँ मैले आफ्टर 50 पछाडि मात्रै लान्छु भनेर चाहिँ सोचेको थिएँ क्या खासमा चाहिँ।
ओके, कुनै समय।
किनकि लङ टाइम भयो, अब लगभग 12देखि 15 वर्ष एराउन्ड भयो होला मलाई यो कुराले चाहिँ तानेर मैले यसमाथि चाहिँ आफ्नो जुन स्टडीहरू, रिसर्चहरू एन्ड then अन्य कुराहरू गरिरहेको, प्र्याक्टिसहरू गरिरहेको। तर यसलाई एज अ प्रोफेसनल उसमै चाहिँ लानुको लागि भनेर चाहिँ अघि नै मैले भनिहालेँ, आफ्टर 50 पछाडि मात्रै गर्छु भन्ने चाहिँ सोच। तर बिचमा केही घटनाहरू घट्यो जसले एकदमै झकझक्यायो मलाई। लगभग 2 वर्ष 3 वर्ष जति भयो होला होइन। अनि सो अब बेला आयो, राइट टाइम यही हो भन्ने भइसकेपछि म आएँ, मतलब यो मार्केटमा आएँ भनौँ न। र स्टार्टिङ मैले ट्रेनिङबाटै गरेँ। अब हिलिङहरू, ट्रिटमेन्टहरू यिनीहरू भनेको त छँदैछ, र ट्रिटमेन्टभन्दा पनि हिलिङ भन्ने उसमा जान्छौँ हामी। सो अब यसले के काम गर्न थाल्यो होइन, अब किनकि मैले यसो गर्छु उसो गर्छु भनेर मेरो एकदमै नियरेस्ट एन्ड डियरेस्ट साथीहरूको जुन सर्कल छ उनीहरूमा नै धेरै कमलाई मात्रै थाहा छ खासमा भन्ने भनेदेखि होइन। सो एक्कासी जब मैले गर्न थाल्दाखेरि सुन्नमा आउँथ्यो, डिरेक्टली मलाई त भन्दैन थियो, यसले के गर्न थाले यस्तो होइन। अब त्यहाँ अनेक थरी देखिन्छ, अब मान्छेले भन्दाखेरि है मसान चलाउनु लागु हो कि अथवा के के भन्ने यस्तो पनि सुनिन्छ होइन। सो उनीहरूलाई हिप्नोसिस के हो भनेर ज्ञान नभइसके पछाडि मान्छेहरूले अनेक थरी भन्छ, अनेक थरी भन्छ। सो स्टिल भन्नै पर्दाखेरि अझै पनि च्यालेन्जिङ छ मेरो लागि मात्रै होइन। हिप्नोसिस जसरी मार्केटमा चाहिँ गइरहेको छ अथवा जसरी मान्छेहरूले बुझिरहेको छ, यसलाई चाहिँ भनौँ न एज अ प्रोफेसन लानुको लागि च्यालेन्जिङ छ, नभएको होइन। तर अब सजिलो पनि हुँदै गइरहेको छ जस्तो लाग्छ मलाई, किनकि अब मान्छेहरू अवेर हुँदैछ, अवेरनेसको काममा म पनि छु होइन। त्यसले गर्दाखेरि अब एउटा सोचाइ के छ भन्नु भन्दाखेरि हिप्नोसिसलाई एटलिस्ट सबैले ग्रहण गर्न सकोस् होइन। फ्यामिलीमा, एउटा फ्यामिलीमा एकजनाले कमसेकम पर्सनलाई ट्रान्समा लगेर केही हिलिङहरू गर्न सक्ने भइदिएछ भनेदेखि बडो गजब हुन्छ।
भनेपछि हिप्नोसिस भनेको त हामीले जस्तो जस्तो करिकुलम एक्टिभिटीमा बच्चालाई इन्भल्भ गराउँछौँ नै नि, बेसिक यति यति त आउनुपर्छ है मेरो छोराछोरीलाई भने जस्तो एउटा स्किल त्यो सिक्नै पर्ने चिज हो यो हिप्नोसिस भनेको?
स्योर, त्यो चाहिँ हो नै। किन भन्दाखेरि अब प्रब्लम फ्यामिलीको उसमै जाँदाखेरि यसो हेर्नुहोस् न, कतिवटा प्रब्लम छ। एउटा केटाकेटी छ भनेदेखि केटाकेटीको बिहेभियरको प्रब्लम हुनसक्छ त्यहाँनिर, होइन? उसमा राम्रो किसिमको चाहिँ बानीहरू लगाउने, हेबिटहरू लगाउने, उसको स्टडीमा चाहिँ सपोर्ट हुने किसिमले चाहिँ हुनसक्छ। कन्सन्ट्रेसन, मेमोरीको कुराहरू हुन्छ त्यहाँनिर, फोकसको कुराहरू हुन्छ, गलत दिशामा पुग्नबाट चाहिँ बचाउने, यी कुराहरू सबै फ्यामिलीको कन्सर्नको कुराहरू भयो। र फ्यामिलीमा फिजिकल प्रब्लम, मेन्टल, इमोसनल प्रब्लमहरू आइ नै रहन्छ, स्ट्रेसहरू आइरहन्छ। अनि ती सबै कुराहरू भयो, होइन? फिजिकल प्रब्लमहरूमा जस्तै दुखाइहरू हुन्छ। जस्तै मैले धेरै नै ध्यानमा राखेको कुरा भने चाहिँ महिला दिदीबहिनीहरू जो हुनुहुन्छ नि, हरेकले फेस गर्ने गरेको भनेको मेन्स्ट्रुएसनको जुन क्राम्प्स छ, त्यो पिरियड पेन जुन छ, महिनावारीको दुखाइ अति हुन्छ त्यो मैले देखेको छु, राइट हो, मर्ला जस्तै हुन्छ त्यो बेलामा। सो बाध्य भएर पेन किलरहरू खानुपर्ने हुन्छ र जुन साइड इफेक्ट बिना त आउँदै आउँदैन।
आउँदैन।
सो हिप्नोसिसले एकातिर बच्चाको कन्सन्ट्रेसन, मेमोरीदेखि लिएर उसको हेबिट डेभलप गर्नेदेखि लिएर नराम्रो उसमा रहेको कुराहरूलाई चाहिँ झिक्नेदेखि लिएर, होइन, त्यसमा हेल्प गर्न सक्छ प्यारेन्ट्सलाई भनेदेखि। अर्को त्यस्तै पेनमा रहेको व्यक्तिहरूलाई पनि हेल्प गर्न सक्छ क्या हो। सो त्यस्तै अवस्थामा औषधिहरू खान नपर्ने हुनसक्छ पेनको मामलामा र सानोतिनो हिलिङहरूको लागि दायाँ बायाँ गइरहनु परेन, आफै हिल गर्न सकियो।
ओके, भनेपछि त्यस्तो खालको प्रब्लम पनि हिल गर्न सकिन्छ हिप्नोसिसबाट?
सकिन्छ, सजिलोमा पर्छ।
ओके, त्यसो भए ठ्याक्कै एउटा इन्सिडेन्ट मैले सम्झिहालेँ। मैले कतै चिनेको एकजना मान्छे जो चाहिँ हाफ प्यारालाइज्ड हुनुहुन्थ्यो कि।
ओके।
अनि धेरै धेरै समयपछि भेट्दाखेरि म यसरी नै यो हिप्नोसिस थ्रु नै म रिकभर भएको हो भन्ने उहाँको क्लेम छ क्या। तर मैले सिरियसली देखेको पनि छु, उहाँ उठाउनु सुताउनु नै पर्ने कन्डिसनमा हुनुहुन्थ्यो, तर अहिले उहाँ आफ्नो डेली बेसिसको काम गर्न सक्ने हुनुहुन्छ।
हजुर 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 हजुर
मलाई हजुरसँग हाम्रो कन्ट्याक्ट हुने बित्तिकै मैले ठ्याक्कै उहाँलाई पनि रिलेट गरेँ कि मनमा नै चाहिँ रियलमा हुनसक्छ एकदम एक्सट्रिम पेनमा इन्जुरीमा गइसकेको मान्छेलाई हिप्नोसिसले केही हदसम्म कम गराउन सक्छ?
केही हदसम्म होइन, कहिलेकाहीँ कम्प्लिटली त्यो पेनलाई पनि रिमुभ गर्न सकिन्छ, होइन?
ओके।
पेन किलरले भन्दा ज्यादा काम गर्छ। अब सबैलाई त्यसरी काम गर्दैन भनेदेखि कसैलाई 50%ले कम गराउला, म्यानेज गर्न सक्ने उसमा पुर्याउला, कसैलाई त्यो। प्यारालाइसिसको केसेसमा जुन तपाईँले भन्नुभयो, त्यसको एक्ज्याक्ट टर्म चाहिँ मलाई आएन। कुनै प्यारालाइसिसको एउटा त्यसलाई के भन्ने हामी फ्याकल्टी भन्छौँ कि अथवा एउटा ऊ चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चाहिँ मनसँग सरोकार राख्दछ अरे क्या त्यसलाई, होइन?
ए ओके।
सो त्यस्तोमा हिप्नोटिस्टहरूले के गर्छ भन्दाखेरि बडो रमाइलो छ। जस्तै यो वान साइड उसको प्यारालाइज छ, ठिक छ, भन्छ चाहिँ हामी के पक्षघात भनेर भन्छौँ, होइन, हाफ प्यारालाइज भएको।
हजुर।
अब हिप्नोटिस्टले के गर्छ भन्दाखेरि उसको होल जुन वान साइडको जुन हात खुट्टादेखि लिएर कम्मर जुन प्यारालाइज अवस्था छ नि, उसको माइन्डलाई सजेसन दिन्छ र त्यो प्यारालाइसिसको एरियालाई घटाइदिन्छ। भनेको मतलब कसैको यदि वान साइड चल्दैन त्यो राम्रो कि अथवा यो एउटा औँला मात्रै नचलेको राम्रो त?
औँला मात्रै नचलेको राम्रो नि।
भनेपछि हिप्नोटिस्टले के गर्छ भन्दाखेरि उसको सबै त्यो प्यारालाइज जुन छ उसको माइन्डलाई सजेसन दिएर एउटा औँलामा ल्याइदिन्छ क्या, बुझ्नुभयो नि कि?
हजुर। ओके।
अब यो फेरि यसो भनिरहँदाखेरि सुनिसके पछाडि समस्या के हुन्छ, सबैजनाले अब फेरि
अप्रोच गर्नु होला भन्ने।
एप्रोच गर्ने हुन्छ, होइन?
हजुर, अँ।
अनि त्यसमा समय लाग्ने हुन्छ, यताउति हुन्छ, अनि सबैलाई त्यो कुराहरू लागु हुँदैन। अब जस्तै क्यान्सरको पेसेन्टहरू हुन्छ हो, उनीहरूको पेन एकदम अनबेरेबल हुन्छ। यस्तोमा हिप्नोसिस वर्ल्डमा फेमस नै तपाईँको पेनलाई म्यानेज गर्नको लागि पनि हो।
ओके, भनेपछि पोसिबल छ। अब यो त मलाई झन् कस्तो क्युरियस म भएँ भने यो त मेडिकललाई नै च्यालेन्ज गर्ने कुरा भयो नि त हिप्नोसिस त, होइन?
न च्यालेन्ज गर्दैनौँ, च्यालेन्ज होइन, एसिस्ट हुन्छ त्यहाँनिर, सहयोगी हुन्छ, सहयोगी हुन्छ।
ओके, एसिस्ट।
मैले जस्तै जोडिहालेँ, वेस्टर्न कन्ट्रीमा, हाम्रो यहाँ चाहिँ गर्दैन।
हजुर।
जुन प्रेग्नेन्सीको दौरानमा जुन अन्तिम अवस्थामा जुन हामी डेलिभरी गर्छौँ नि, त्यो पनि एकदमै च्यालेन्जिङ हो नि त, होइन? एकदम पेनफुल हुन्छ।
हिप्नोसिसको थ्रुबाट त्यो पनि एकदमै पेनलेस गराइन्छ क्या।
ओ my God.
Painless गराइन्छ। अनि उसलाई पहिल्यै प्रोग्रामिङ गरेको हुन्छ हो। कतिपय अवस्थामा हिप्नोटिस्ट आफै पनि त्यहाँ चाहिँ पुगेर पनि गर्ने गर्छ उता वेस्टर्न उसमा। अनि नेपालको सेरोफेरोमा गाह्रो छ त्यो कुरा गर्नको लागि।
त्यहाँसम्म पुग्न त हामीलाई धेरै लामो यात्रा गर्नु छ।
किन भन्दाखेरि अब त्यो प्रेग्नेन्सीको पिरियड भनेकै एकदमै क्रिटिकल हो। अनि हिप्नोसिसलाई फेरि हामी जादु, तन्त्र, मन्त्र भनेर बुझ्छौँ। अनि त्यो दौरानमा अब के गरेको त्यो त मलाई थाहा छ। अनि इन केस उसको फिजिकल बडीमै अन्य कारणले गर्दाखेरि प्रब्लम आएछ भने पनि फेरि अरू थोक सोच्न सक्छ क्या।
हो। जस हामीले यसरी बुझ्नु पर्यो, कुनै पनि समस्या छ भने त्यसलाई कम गर्नलाई हिप्नोसिस सधैँ हुन्छ त्यहाँ, यदि हामीले चिन्न सक्यौँ भनेदेखि।
एकदम युजफुल टुल हो खासमा।
मैले अघि हजुरलाई सोध्नुको कारण स्किल हो कि रेस्क्यु फ्याक्ट हो भन्नुको कारण पनि यही हो है। अब मलाई अर्को कुरा के सोध्न मन लाग्यो भने, हजुरले भन्नुभयो नि जस्तो शरीरको पीडा कम गर्न हर कोहीलाई इच्छा छ, जस्तो हाम्रो हात काट्यो भने हामी छिटो छिटो ह्यान्डिप्लास्टै खोज्छौँ। पीडा छ, समस्या छ भने हामी हिप्नोसिसलाई हामीले हारगुहार गर्न सक्यौँ। अब यही कन्डिसनमा पक्का पनि हजुरले धेरै तरिकाको मान्छे भेटिसक्नु भएको छ, देख्नु भएको छ, कति आउनुहुन्छ होला मलाई त्यसले यस्तो गर्यो, बदलाको भावले यसलाई यस्तो गर्न पर्यो भन्ने पनि पक्का आउनुहुन्छ होला। अब कति मैले खुद देखेको कुराहरू चाहिँ कस्तो भने हजुरले भन्नुभयो नि फ्यामिलीमा धेरै प्रब्लम हुन्छ, देखिए पनि नदेखिए पनि, भने पनि नभने पनि। जस्तो कमन प्रब्लम भनेको जब छोराछोरी ठुलो हुँदै जान्छन् उनीहरूको त्यो बिहेभियरमा आएको चेन्जेसले पेरेन्ट्सहरू एक काइन्ड अफ एउटा डिप्रेसनमै जानुहुन्छ अहिलेको पेरेन्ट्सहरू। बच्चालाई पनि अर्कै खालको प्रेसर छ, career wise, development wise, growth wise, अनि अर्को चाहिँ कम्पिटिसन वाइज उनीहरू पनि अर्को मेन्टल स्टेटमा डिस्टर्ब नै छ। बिहे भइसकेको केसमा सासु बुहारीको भनेको त यो त युनिभर्सल ट्रुथै भयो होइन, कसले कसलाई बसमा राख्ने, कसले कसलाई कन्ट्रोलमा राख्ने, त्यो भइहाल्यो। त्यसपछि ग्रोथ चाहिएको हुन्छ मान्छेलाई, अनि सोचे जस्तो अगाडि बढ्न खोज्दा खोज्दै एकदम धक्का दिएर पछाडि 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 सर्ने हुन्छ। त्यसले चाहिँ गरेर मलाई यस्तो भइरहेछ कि अथवा रातारात मलाई केही गरिदिन पर्यो सर, म यस्तो हुन्छु, यस्तो केसहरू हजुरले डिल गर्नु भएको छ कि भएको छैन?
यस्तो हो, आफूलाई जुन आफ्नो अवरोधहरू जुन छ त्यो अवरोधलाई कुनै अन्य व्यक्तिको अथवा गलत ऊर्जाको नेगेटिभ एनर्जीहरू भनेर भन्छौँ नि होइन, ब्ल्याक म्याजिक यताउति अहिले त खुब चलाएको छ, त्यसको थ्रुबाट मेरो चाहिँ समस्त कुराहरू चाहिँ बन्द अथवा चाहिँ त्यसमा अवरोध ल्याएको भनेर यसरी त आउँछ, नआउने होइन है। अहिले प्रब्लम नै त्यही छ खासमा भन्ने भनेदेखि। अहिले अब यो यति धेरै उसको चाहिँ विम जस्तै छ कि यो ब्ल्याक म्याजिकको यताउति, स्पेसल्ली मैले देखेको इन्डियन पोडकास्टहरूमा त्यो तान्त्रिक मान्त्रिकहरू ल्याएर चाहिने नचाहिने त्यहाँनिर कुराहरू गरिरहेको हुन्छ होइन। अब त यङ जेनेरेसनलाई पनि त्यही चाहिएको छ त्यहाँ भन्ने कुराहरू। सो त्यहाँ ब्ल्याक म्याजिकको कुराहरू, तन्त्रको यो जुन मारण मोहन वशीकरणको कुराहरू यति धेरै त्यहाँ एक्सप्लेन गरेको हुन्छ कि अब लाइफमा अगाडि बढ्नको लागि बढ्दाखेरि व्यवहारिक जीवनमा केही प्रब्लमहरू आएछ, फ्यामिली लाइफमा, रिलेसनसिपमा अथवा फाइनेन्सको उसमा, करियरमा आएछ भने पनि दोष अब त्यसैले दिन थालिसकेको छ कि मान्छेहरूले म्याक्सिमम्। सो अब आउँछ, त्यसरी आउँछ होइन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्न भन्दाखेरि ब्ल्याक म्याजिकको यथार्थलाई बुझ्नुपर्ने हुन्छ है। तन्त्रको ती प्रक्रियाहरूलाई हामीले चाहिँ बुझ्न सक्नुपर्ने हुन्छ।
डिल गर्नलाई गाह्रो छ है त्यसो भएदेखि। जस्तो मैले यो हामीले कुरा गऱ्यौँ नि, यस्तो यस्तो समस्याहरू आउँदा अब समस्या अनुसारकै हलमा जान पर्यो, रोग अनुसारको औषधि खान्छौँ हामी होइन। भनेपछि छुट्टै छुट्टै स्किल त पहिल्यैदेखि सिक्दै आउनु पर्यो नि, जस्तो पनि बिरामी आउन सक्ने भयो नि मेडिकलमा त होइन। त्यसै गरी हजुरहरूसँग पनि दिमागमा पारेको असर तर समस्याको कारण चाहिँ विभिन्न आउनुहुन्छ।
एकदम एकदमै त्यसो हुँदाखेरि चाहिने हुन्छ। र हिप्नोसिस र सम्मोहन यो जे भने पनि जानिसके पछाडि यसको फाइदा भनौँ अथवा यसको वे नै के हो भन्दाखेरि क्लाइन्ट जस्तो मेन्टल सेटबाट आउँछ, जुन बिलिफमा आउँछ, त्यो बिलिफलाई नतोडिकनै प्रब्लमलाई चाहिँ ऊ राख्ने हो क्या त्यहाँ खासमा। सो उसले ब्ल्याक म्याजिकको हिसाबले आउँछ भनेदेखि ब्ल्याक म्याजिक रिमुभलकै हिसाबले जान्छु होइन।
त्यही हो,
म पर्सनली चाहिँ म तपाईँलाई यो लागेको त्यो लागेको भनेर भन्न रुचाउँदिनँ रुचाउँदिनँ। सो मलाई उसको त्यो प्रब्लमको रिजन के छ दायाँ बायाँ त्यसमा भन्दाखेरि पनि सल्युसनतिर चाहिँ फोकस हुन्छु। सो त्यही कुरा गर्छु। र हामीले बुझ्नुपर्ने भने चाहिँ जुन हिप्नोसिसलाई यसरी है, मैले यसरी अगाडि बढाउन चाहेँ। हिप्नोसिसले जुन मेन्टल स्टेटमा जुन हामी जहाँ प्रवेश गरेका हुन्छौँ नि, त्यो भनेको सबकन्सियस माइन्ड है। मैले थोरै यहाँ माइन्डको कुरा गर्न चाहेँ। अहिले कन्सियस माइन्ड, सबकन्सियस माइन्ड भनेर एकदमै म्याक्सिमममा छ। कन्सियस माइन्ड जहाँ हामी विचार, बुद्धि, तर्कहरू, लजिकल कुराहरू गर्छौँ हो, उसको कामै त्यही हो। अर्को छ सबकन्सियस माइन्ड। सबकन्सियस माइन्ड त्यो माइन्ड जहाँ सबै थोक बच्चादेखि लिएर अहिलेसम्मको जे जति पनि एक्सपिरियन्सेसहरू हामीले जुन गरेका छौँ सबै जहाँ रेकर्ड भएर बसेको छ, एउटा स्टोरेज हो त्यो खासमा। त्यहाँ जे स्टोर छ त्यही कुरा बाहिर निस्किने हो हो। र त्यहाँ अहिलेसम्म सिकेका स्किलहरू पनि त्यही छ, एक्सपिरियन्समा चाहिँ त्यो स्किलहरू त्यसैमा परिहाल्यो। अनि हामीले बनाएका ती बिलिफहरू जुन छ, चाहे त्यो भूत प्रेतको बिलिफ होस्, ब्ल्याक म्याजिकको बिलिफ होस्, म सक्छु भन्ने बिलिफ होस्, म सक्दिनँ भन्ने बिलिफ होस्, मेरो यति मात्रै हो लिमिटेसन भन्ने उसको जुन बिलिफ होस्, ती समस्त बिलिफको बास गर्ने ठाउँ भनेकै सबकन्सियस माइन्ड हो, त्यही हो। त्यस्तै इमोसनहरू हो, कुनै पनि इमोसन, चाहे उसलाई दुःख दिने इमोसन होस् चाहे अन्य होस्, त्यो पनि कहाँ रहेको हुन्छ? सबकन्सियस माइन्डमै रहेको हुन्छ। अर्को ह्याबिट होइन, ह्याबिटको पनि कहाँ हो? सबकन्सियस माइन्डकै then हो। भनेपछि चाहिँ ह्याबिट, इमोसन, फिलिङहरू, बिलिफ सिस्टम हो, यो सबै तपाईँको कहाँ छ? सबकन्सियस माइन्डमा छ। सो सबकन्सियस माइन्ड एक किसिमको रिसोर्स हो त्यहाँनिर, जहाँ हिडन रिसोर्सहरू पनि छ। डेली लाइफमा हामीलाई जे जस्तो सुकै किसिमको प्रब्लमहरू, च्यालेन्जेसहरू आउँछ, त्यो च्यालेन्जेसहरूलाई फेस गर्नको लागि हामीलाई चाहिने भनेको के हो त भन्नु भन्दाखेरि एउटा मैले त्यो च्यालेन्जलाई फेस गर्न सक्छु भन्ने बिलिफ चाहियो, राइट? क्रिएटिभिटी चाहियो, स्ट्रेसलाई कम गराउन सक्ने क्षमता चाहियो, कन्फिडेन्स चाहियो होला। यी जे जति पनि कुराहरू छन् यो उसको रिसोर्सेस हो, जुन उसले पढेको होला, सुनेको होला, पहिला कतैबाट डेभलप गरेको होला, यो सबै ऊभित्रै छ, सबकन्सियस माइन्डमै छ। सो त्यो रिसोर्सहरू, अनगिनत रिसोर्सेस जुन छ, त्यो रिसोर्स ऊभित्रै छ, त्यसलाई निकाल्न पऱ्यो बाहिर हो। भनेपछि चाहिँ जब उसलाई त्यो रिसोर्सेसमा उसको ट्यापिङ हुन्छ, त्यहाँसम्म उसको चाहिँ पहुँच हुन्छ, यो प्रब्लमहरू, च्यालेन्जेसहरू त सजिलै डिल भइहाल्यो नि त, होइन? सो हिप्नोसिस चाहिँ त्यो सबकन्सियस माइन्डको ढोकामा लागेको चाबी हो क्या, जसको थ्रुबाट हामी त्यो चाबीको थ्रुबाट भित्र प्रवेश गर्न सक्छौँ, कमजोर बिलिफहरूलाई हटाउन सक्छौँ, पावरफुल बिलिफहरूलाई त्यहाँ राख्न सक्छौँ, दुःख दिएका इमोसनहरू, फिलिङहरू यिनीहरूलाई रिमुभ गर्न सक्छौँ, राम्रा फिलिङहरूलाई त्यहाँ राख्न सक्छौँ, एक किसिमले रिप्रोग्रामिङ गर्न सक्छौँ। त्यही भएर हिप्नोसिस भनेकै सबकन्सियस माइन्डको रिप्रोग्रामिङ हो। रिप्रोग्रामिङ किन भनेको भन्नु भन्दाखेरि त्यहाँ नयाँ प्रोग्रामिङ गर्नुको लागि त्यहाँ खाली नै छैन कि त्यो ठाउँ, अलरेडी प्रोग्राम हो मान्छेहरू त्यहाँ हो। सम्भवतः गर्भमाबाट बाहिर आउन थालेदेखि नै एक किसिमले प्रोग्राम भएको भनेर भन्छ। सो त्यो रिप्रोग्राम भनेको कारण ऊ अलरेडी प्रोग्रामिङ छ, होइन? अँधेरो भयो भूत आउँछ भनेर हामी भन्छौँ नि त, होइन? ए दिनमा भूत आउँछ भनेर त भन्दैनौँ, मान्छे चाहिँ अँधेरोसँग भूतको चाहिँ कनेक्सन त्यहाँ गरे त्यसै चाहिँ प्रोग्रामिङ गरेको हुन्छ, होइन? यी लगायत यस्तै धेरै किसिमले प्रोग्रामिङहरू गरेको हुन्छ। रोएछ भनेदेखि केही कुरा दिइदिन्छ, पाउँछु मैले भन्ने हुन्छ, होइन? अनुहारलाई अलिकति मलिन पारेर चाहिँ केही कुरा चाहिँ स्याड भएर चाहिँ रिक्वेस्ट गरेछ भनेदेखि प्रायः मान्छेले दिन्छ, त्यहाँ पनि प्रोग्रामिङ भयो हो। सो ती प्रोग्रामिङहरू एक किसिमको त्यो त सफ्टवेयर हो नि त, त्यो त सबै, होइन? सो त्यहाँ जस्तो किसिमको प्रोग्रामिङ छ, जस्तो किसिमको सफ्टवेयर छ, बाहिर त त्यस्तै किसिमको देखिने हो, हाम्रो बिहेभमा त त्यस्तै आउने हो, होइन? सो हिप्नोसिसले चाहिँ ती गलत प्रोग्रामिङहरू जुन उसले जानेर पनि हुन्छ, नजानेर पनि हुन्छ प्रोग्रामिङ चाहिँ।
हजुर हजुर।
सो रिप्रोग्राम गरिदिन्छ हो। अनि हिप्नोसिस एउटा माइन्ड कन्ट्रोलको जुन एउटा प्रायः मान्छे हिप्नोसिसदेखि डराउने, जस्तै हिप्नोसिसलाई चाहिँ डेन्जरस मान्ने चाहिँ नेपालको उसमा मात्रै चाहिँ होइन है। नेपालको सेरोफेरोमा चाहिँ, नेपाल र इन्डियाको सेरोफेरोमा चाहिँ यसलाई तन्त्र र मन्त्रसँग ज्यादा जोडेको कारणले गर्दाखेरि हो यो डरको पछाडिको रिजन। भन्छ तन्त्र भन्नुहुन्छ डराउँछ मान्छे, खासमा त डराउनु पर्ने त केही पनि छैन होइन। वेस्टर्न जगतमा पनि स्टिल आज पनि डराउँछ मान्छेहरू हो। तपाईँ हिप्नोसिस गर्नुहुन्छ चाहनुहुन्छ भनेर यदि बाटोतिर खोज्दै गएछ भनेदेखि मेजोरिटीले नो भनेर भन्छ, किनकि उनीहरूको बुझाइ के छ भन्दाखेरि मेरो माइन्डलाई यसले कन्ट्रोलमा लिन्छ भनेर।
नो।
अनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हिप्नोसिसको थ्रुबाट, जस्तै मैले हजुरलाई हिप्नोसिस गरेँ, हिप्नोटाइज गरेँ भनेदेखि तपाईँको माइन्डलाई मैले कन्ट्रोल गर्ने होइन, तपाईँको माइन्डको जुन सुपर जुन पावर छ नि, खासमा तपाईँलाई रिटर्न ब्याक गरिदिने हो क्या, तपाईँलाई अझ पावरफुल बनाउने चाहिँ हो,
ओके, बुस्टअप गर्ने भनेर बुझ्नु।
बुस्टअप गर्ने हो भनेर बुझ्दाखेरि हुन्छ।
हजुर।
सो गिभिङ you back यो पावर हो क्या खासमा चाहिँ हिप्नोसिस चाहिँ, पावर लिने चाहिँ होइन।
तर हामी एकदम गलत बुझिरहेछौँ है।
गलत, एकदमै गलत छ।
हजुर, प्रयास जारी छ होइन, बुझाइलाई सही बाटोतिर लैजानको लागि।
अब
मैले हजुरले ठ्याक्क भन्नुभयो नि मान्छेले नो भन्छ भन्नेवाला कन्सेप्ट। अब मैले चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने हिप्नोसिस भनेको चाहिँ एउटा कमान्ड हो होइन। एउटा राम्रो स्टुडेन्टलाई टिचरले कमान्ड दिएपछि उसले त्यही अनुसार आफ्नो क्यापेसिटीलाई फर्मुलेट गरेर अगाडि बढ्छ नि त, जति मोटिभेट गर्यो होइन, त्यसरी लिन सक्छौँ हामी। हामीसँग अलरेडी छ सबै कुरा, हामीलाई बस गाइडेन्स चाहिँ दिइरहेको छ हिप्नोसिसले, त्यो पनि राइट वेमा।
कमान्ड भनेर भन्दाखेरि पनि फेरि पनि भने इनर रिसोर्सेस जुन छ, सबकन्सियस माइन्डमा रहेको इनर रिसोर्सेससम्म पुग्ने टुल हो,
हजुर, टुल हो यो त, हर कोहीलाई जान्नु पर्यो, चाहिन्छ है।
सबैलाई चाहिन्छ।
अब हजुरले अघि भन्नुभयो नि त्यो बाटोमा नोवाला, मैले यस्तो भिडियोहरू पनि धेरै हेरेको छु होइन। अनि ठ्याक्कै हिप्नोसिस भन्ने बित्तिकै आँखाको खेल हो भनिन्छ कि हाम्रो समाजमा है। त्यो आँखा आँखा हेरेर मान्छेलाई झ्याप्पै लडाउने त त्यो डर किन लागेको भने पनि लड्छ मान्छे, जिउै छोडेर अब लड्ने भएपछि त भन्ने पनि छ होइन।
हजुर हजुर।
तर अब आजबाट चाहिँ बुझ्नु पर्यो त्यो चाहिँ हामीसँग अलरेडी भएको रिसोर्सेसलाई राइट उसमा लग्न मात्रै खोजिरहेछ हिप्नोसिसले, हामीलाई देखाइरहेछ होइन।
जस्तै यहाँ मैले केही मिथहरूलाई उ गर्न चाहेँ।
हजुर,
हिप्नोसिस भनेपछि चाहिँ प्राय मुभिजहरूमा आउने अथवा कतै आउने भनेको आँखामा यस्तो गरेर हेर्नु त होइन।
ओ
इन्डियन सिरियलहरूमा कता कता देख्थेँ, मेरी आँखों में देखो भनेर पुरा यत्रो यत्रो आँखाले होइन।
एकदमै हो,
अनि अहिले त कतिपयसम्म भन्छ भन्दाखेरि भन्छ नि आँखामा त डाइरेक्टली हेर्नु हुँदैन, चस्मा लगाउनुपर्छ, कालो चस्मा लगाउनुपर्छ होइन।
हजुर
त्यसको ट्रेन्ड पनि मैले देखाएको थिएँ, किन भन्दाखेरि आँखामा हेरेछ भनेदेखि हिप्नोटाइज गर्छ यताउति भनेर होइन। अब त्यो सबै तपाईँको चलाइएको हल्लाहरू हो यिनीहरू है। आँखाको थ्रुबाट हिप्नोटाइज हुने भनेको एउटा प्रोसेस हुन्छ है, प्रोसेस हुन्छ।
हजुर।
जस्तै रमाइलो के भन्नु भन्दाखेरि व्यक्तिहरूले हाम्रो आँखामा स्पेसल केही पावर छ भनेर भन्ठान्छ, किनकि त्यो आँखामा हेरिसके पछाडि ऊ चाहिँ एक किसिमको मेन्टल स्टेटमा प्रवेश गर्छ होइन। र व्याख्या गर्नेहरूले पनि जस्तै एउटा रमाइलो कुरा, मैलाई जतिखेर हिप्नोसिसको पावर मैले खोजेँ त्यतिखेर मैले स्टार्टिङ गरेको भनेको त्राटकबाट है। त्राटक बुझ्नुहुन्छ नि होइन, eye gazing, right. So त्यतिखेर एउटा बुक हासिल गरेको थिएँ मैले, प्र्याक्टिकल हिप्नोटिजम है।
हजुर
प्रायः जसोले यो बुक पढेको हुनसक्छ, डाक्टर नारायण दत्त श्रीमाली होइन, उहाँको त्यो बुक थियो। त्यो बुकमा पढ्दाखेरि त्यहाँ त्राटकको थ्रुबाट हिप्नोसिसको धेरै कुराहरू त्यहाँनिर यति कुराहरू थियो कि होइन। अनि त्यसको त्यो अनुसारले प्र्याक्टिस गर्न थालेँ कि। तर त्यो बुक पढ्दैखेरि त्यहाँ त्यो दाल में कुछ काला है भनेर भन्छ नि, मलाई त्यतिखेर फिल भइसकेको थियो कि त्यो होइन।
हजुर। ओके।
सो पछि अहिलेको स्टेटमा आउँदाखेरि प्रायः जसो जो हिप्नोसिस सिक्नको लागि भनेर आउँछ अनि धेरैले त्यो बुक पढेको हुन्छ क्या त्यहाँनिर। त्यो बुक पढेको हुन्छ र त्यो बुकमा पढ्दाखेरि उनीहरूले त्यो त्राटकको त्यो विधिहरू चाहिँ हिप्नोसिस सम्मोहनमा चाहिँ शक्ति ल्याउनको लागि आँखामा होइन, आफू त्यो शक्ति ल्याउनको लागि भनेर त्यसको अभ्यास चाहिँ उनीहरूले मरिमेटेर गरेको होइन, घाममा हेरेर, चन्द्रमामा हेरेर, दर्पण त्राटक गरेर होइन, यस्तो थुप्रो उनीहरूले गरेको कुराहरू किस्साहरू सुनाउँछ। तर त्यहाँ केही कुराहरू मिस छ क्या, जुन कुरा त्यहाँ खुलाइएको छैन होइन। जब त्यो कुरा खुल्छ तपाईँलाई त्राटकको आवश्यकता पर्दैन क्या होइन।
ओके।
अनि खासमा के हो भन्दाखेरि हिप्नोटिस्टको आँखामा पावर होइन क्या, त्यो त्राटक गरेर तपाईँको आँखामा यस्तो सुपर पावर आउने होइन कि त्यसलाई हेरिसकेपछि मान्छे ड्याममा जाने चाहिँ होइन। यो चाहिँ एउटा मिसइन्टरप्रिटेसन मात्रै गरेको व्यक्तिहरूले खासमा चाहिँ होइन।
हजुर।
ऊ यदि कसैले मेरो आँखामा पावर छ भनेर कसैले भन्छ भनेदेखि भ्रममा छ भनेर बुझ्नुपर्ने हुन्छ त्यहाँनिर हो। त्यहाँ केही प्रोसेस छ, आँखामा हेरेर गर्ने केही प्रोसेस छ। त्यो प्रोसेसलाई जानिसके पछाडि त्यो दुःख गरेर त्यो त्राटक गर्नु पर्दैन। त्राटक गर्नेको लागि त्राटक त उसको आफ्नो बेनिफिट त आफै छँदैछ नि त होइन। सत्कर्ममा योगको जुन छ त्योभित्र पर्ने उसको आफ्नो छँदैछ। र सम्मोहनको लागि जुन स्पेसली जुन त्राटक छ त्यो चाहिँ एउटा मात्रै वे, मतलब धेरैवटा वे मध्येमा एउटा त्यो वे पनि हो। अनि मान्छेले ज्यादा जसो त्यो फेसिनेटिङ हुन्छ फेरि होइन, उसलाई ल बस्नुहोस् त अनि आँखा बन्द गर्नुहोस् भन्नुभन्दा त मेरो आँखामा हेर्नुहोस् त भन्न गर्दाखेरि हुन्छ हो।
हो त हो। हजुर।
सो त्यो कुराहरू छ। अब यो मान्छे अहिले चाहिँ के पनि छ भन्दाखेरि हामी जुन भिडियोहरू अपलोड गर्छौँ अनि त्यहाँ कमेन्टको सेक्सनमा हेर्नुपर्छ, त्यहाँ डिसबिलिभ गर्नेहरू धेरै हुन्छ होइन, मलाई ढालेर देखाऊ यताउति भन्ने त्योहरू आउँछ होइन।
हो।
त्यसलाई मैले यहीँबाट उ गर्न चाहेँ। प्रायःले के सोध्छ भन्दाखेरि त्यो ढलेको अवस्थामा ऊ बेहोस भएर ढलेको भन्ने सोध्छ। बेहोस भएको होइन,
हजुर।
ऊ निदाएको पनि होइन।
ओके।
कि निदाइसकेपछि त त्यो त निदाएको भयो, हिप्नोसिस भएन। बेहोस भइसकेपछि त अनकन्सियस भइहाल्यो, बेहोसी भइहाल्यो, हिप्नोसिस भएको होइन। ऊ यति फोकस भयो कि ऊ यति रिल्याक्स भयो कि ऊ ढल्यो क्या
वाउ।
होइन। र ढल्नै पर्ने आवश्यकतै छैन क्या। कहिलेकाहीँ सिधै राखेर पनि उसलाई डिप ट्रान्समा लान्छौँ। भनेपछि चाहिँ ढल्ने चाहिँ एउटा कमान्ड मात्रै हो। अनि त्यहाँनिर कतिले भन्छ यो चाहिँ प्रोग्रामिङ गरेको हो, आफ्नै मान्छेहरू राखेर गरेको हो भन्छ होइन। त्यसरी आफ्नो मान्छे राख्नै पर्दैन त्यहाँनिर होइन।
हजुर।
आफ्नो मान्छे जो कोही पनि सक्दैन होइन।
जो कोही पनि त्यो स्टेटमा पुग्न सक्छ। ए।
निश्चित पर्सेन्टेजहरू पुग्छ, राम्रै पर्सेन्टेजको मान्छेहरू पुग्छ। सो त्यो जुन ढल्ने भनेको चाहिँ बेहोसी पनि होइन, निदाएको पनि होइन। सो त्यहाँ कमेन्टमा आउँछ कि निदाएको मान्छेको खुट्टा कसरी चल्यो, हात कसरी चल्यो, ढलिसकेपछि कपडा कसरी मिलायो, यस्तै यस्तै कुराहरू आउँछ। ऊ जस्ट यति रिल्याक्स भयो कि उसलाई ढल्न मन लाग्यो, अथवा केही समथिङ, केही एनर्जी जस्तो अथवा केही कुराले उसलाई पुल गरेको जस्तो भयो, ऊ ढलिदियो, मात्र त्यति हो।
ओके।
त्यहाँबाटको प्रोसेस चाहिँ मेन इम्पोर्टेन्ट हो होइन। अनि कोही सिक्नलाई भनेर आउँछन्, अनि उनीहरू आउँदाखेरि उनीहरूले मलाई त्यो मान्छे ढाल्ने जुन छ स्पेसली त्यो चाहियो सिक्नको लागि भनेर भन्छु। अनि त्यतिखेर डिरेक्टली यदि त्यो मात्रै इन्टेन्सन हो भनेदेखि नसिक्नुहोस् भनेर भन्छु, किनकि मलाई त एमाउन्ट त तिर्नुपर्छ हो, मैले पनि राम्रो एमाउन्ट लिन्छु। बरु 1 महिना, 2 महिना, 3 महिना, 6 महिना मार्सल आर्ट सिक्ने होइन, त्यहाँ त्यसैको लागि हो भनेदेखि हो।
मान्छे ढाल्ने।
सो त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
हजुर।
अनि प्रोग्रामिङ मान्छे आफ्नै मान्छे ल्याएर राखेको र गर्नु पनि आवश्यकतै पर्दैन, किन गरेर आउनु पर्यो त्यो।
किनभने त्यो स्किल आइसकेपछि त you can do that properly होइन?
चाहिँ 100जना मान्छे छ भनेदेखि कुनै पनि हलमा जम्मा गरिदिनुहोस् 100जना मान्छे, त्यहाँ एकछिनको प्रोसेस हुन्छ, लगभग तपाईँको 60-70% मान्छेहरू जान्छ।
त्यो चाहिँ एउटा राम्रोवाला टेक्निक हो, टुल हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो क्या अब बुझ्दा चाहिँ होइन। मान्छे ढाल्न अथवा मलाई इच्छा लागेको काम मान्छेलाई गराउनको लागि भन्दा पनि यो पोजिटिभ इम्प्याक्ट पार्ने एउटा कुरा हो भनेर बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर।
अब हजुर जस्तो भने यो मान्छे ढाल्ने कुरा छ नि, म्याक्सिमम् मैले पनि देखेको, सबैले धेरै देखेको, अनि त्यो ढलिसकेपछि प्रायः चाहिँ एकदमै प्यानिक हुने, रुने, कराउने होइन, आफ्नो पूर्वजन्ममा म यस्तो रहेछु त्यस्तो रहेछुको कुराहरू आउँछ कि।
ओके।
यो पास्ट लाइफ रिग्रेसन त एकदमै अहिले चलेको टर्म, कसरी कनेक्ट गर्छौँ हामी यो हिप्नोसिस र पास्ट लाइफ रिग्रेसनलाई?
यसरी फेरि म अघिको उसमा गएँ। यो जुन ढाल्ने जुन हिप्नोसिस अहिले कस्तो भइदियो भन्नु भन्दाखेरि हिप्नोसिस भनेकै मान्छे ढाल्ने भनेर बुझ्न थाले जेनरल पपुलेसनले।
हजुर, ढाल्ने, हजुर।
सो हामी कहाँ थेरापीको लागि भनेर, हिलिङको लागि भनेर जो व्यक्ति आउँछ नि, अनि म उसलाई कुर्सीमा बसाउँछु र स्टार्ट गर्छु क्या। अनि रिजल्ट आइसकेको हुन्छ, वान सेसनमा उसलाई एकदम बेटर फिल गरेको हुन्छ, वाह भन्ने हुन्छ। अनि जाने बेलामा के भन्छ भन्दाखेरि, सर अथवा गुरु, त्यो ढालेर गर्ने चाहिँ कहिले आउँछ पालो भनेर भन्छ, होइन। अनि ए ढल्न पऱ्यो भनेर भन्छु, अनि ल ल ल ल उठ्नुहोस् भनेर भन्छु। अब ऊ ढल्नै आएको हो, उसको चाहनै त्यही छ,
प्रुभ त गर्न पर्यो।
ल पनि आँखा बन्द गर्नुहोस् भन्छु। अनि एउटा जुन विधि छ ट्याक्क गर्छ, हो स्वाट्टै जान्छ क्या, होइन। अनि यो हिप्नोसिस भनेको ढाल्ने मात्रै होइन क्या, त्यसपछि ढालिसके पछाडि त त्यो जुन प्रक्रियाहरू जुन छ नि, अब यसलाई यसरी बुझ्दैछ है, रिल्याक्स भएर ढल्ने बेग्लै छँदैछ, तर आखिर ढालेरै गर्ने हो भनेदेखि त पहिला सुरुमै ढालिदिने बरु, अनि त्यस पछाडि अगाडि बढ्दाखेरि भयो नि त, होइन।
हजुर।
यसलाई अलिकति फेसिनेटिङ देखाउनको लागि यो चाहिँ युज गरेको हो।
ओके।
र मलाई जहाँसम्म लाग्छ होइन, म के स्योर छु भन्दाखेरि यो इन्डोनेसियनहरूले चलाएको ट्रेन्ड हो क्या यो खासमा चाहिँ। इन्डोनेसियनहरू हिप्नोसिसमा एकदमै उनीहरू पहिलादेखि नै एक्सपर्ट उनीहरू, होइन।
विश्वास गर्नु।
सो उनीहरूले यसलाई एकदम कमर्सियलाइज पनि गर्न जाने क्या खासमा, होइन। अनि उनीहरूले हिप्नोसिसको थ्रुबाट मान्छेलाई लडाउने, लडाउँदाखेरि अनि एनर्जीले लडाएको भनेर अनि त्यस पछाडि एनर्जीको चाहिँ त्यहाँ चाहिँ अब व्यापार हुन थाल्यो क्या एक किसिमले, होइन।
ओके। ओके।
सो एनर्जेटिक वर्कहरू त हामी आफैले जुगौँदेखि गरिरहेको हो नि त, होइन। अब त हामी जागरेहरू जो सामानिजमको उसमा हुनुहुन्छ, अरू सबैले गरिरहेको हो नि त, होइन। त्यहाँ मात्र उसले मिक्स गर्दै हिप्नोसिस मिक्स गरिदियो कि त्यहाँनिर हो। सो त्यसलाई त्यहाँनिर मिक्स म्याक्स गरेर यताउति गरेर एकदम आकर्षक देखाइदियो। त्यो आकर्षणको लागि मात्रै हो त्यहाँनिर हो। त्यसरी ढल्दाखेरि अर्को एउटा इफेक्ट पर्छ, नपर्ने चाहिँ होइन, तर कम्पलसरी छैन। त्यो मलाई भन्नै पर्दाखेरि मन लाग्दैन, मन लाग्दैन, तर मान्छेले त्यही चाहिएको छ। सो त्यसो हुँदाखेरि त्यहाँनिर देखाउने कार्य गर्छु
त्यो चाहिँ नचाहँदा नचाहँदै गरिने एउटा स्टेप जसरी लिनु पर्यो अब चाहिँ इच्छा अनुसार।
क्लाइन्टको इच्छा अनुसारले, होइन। ऊ ढलिसकेपछि एकदम खुसी हुन्छ क्या फेरि, होइन।
ओके, ममा काम गर्यो भन्ने पनि फिल आउँछ होला सायद, होइन?
एकजना सर कोरियादेखि आउनुभएको रहेछ, अनि उहाँको प्रब्लम के भनेर हामीले सोध्यौँ।
हजुर। हजुर।
अनि मसँग अर्को एकजना सर हुनुहुन्छ, एसिस्टेन्ट हुनुहुन्छ।
हजुर।
अनि उहाँलाई सोध्न लाग्दा प्रब्लम के हो भन्दाखेरि मलाई मेरो प्रब्लम चाहिँ यस्तो यस्तो हो भनेर उहाँले कुरा राख्नुभयो।
हजुर।
अनि फेरि त्यसैको दौरानमा अनि फेरि के भन्नुहुन्छ भन्दाखेरि खासै त होइन भनेर भन्नुहुन्छ। भनेपछि अनि मलाई त्यतिखेरै अलिकति डाउट भयो, समथिङ केही चेक गर्नको लागि, टेस्ट गर्नको लागि आएको होला भनेर। तर पनि अब त्यसरी त लिइनँ, प्रब्लमै भएर आएको होला, किनकि अब हजारौँ रुपियाँहरू लिन्छु, होइन।
हजुर। हजुर।
अनि त्यत्रो पैसा। अनि त्यसपछि आएँ, अनि 3 सेसन्स गर्थ्यौँ नर्मल्ली हामीले। अनि दोस्रो सेसनमा अनि उसले रिक्वेस्ट नै गर्यो क्या, त्यो ढालेर चाहिँ गर्ने भनेर।
ओके।
अनि उसलाई ट्याक्क राख्न पाएको थिएन, 2 सेकेन्ड पनि लागेन, ऊ सर्लक्कै गयो।
ओके, he was prepared है।
अनि गइसकेको थियो र कस्तो भइदियो भन्दाखेरि त्यो गइसके पछाडि पुरै काम्न थाल्यो कि त्यस पछाडि हो, भाइब्रेट भयो बढी।
ओ।
त्यसपछि यति सेटिस्फाई भयो कि अनि उसले एक्स्ट्रा पैसा दिएर गएर क्या। अनि त्यतिखेर भन्थ्यो उसले, मलाई खासमा प्रब्लम भएर आएको चाहिँ होइन,
I want to see how does it work.
यो के रहेछ त्यत्तिकै आउनुलाई अलिकति अप्ठ्यारो हुन्छ, सो एउटा बहाना बनाएर आएको, माइन्ड नगरिदिनुहोस् भनेर भन्थ्यो अरे क्या हो। भनेपछि चाहिँ त्यो हो। र जुन लडिसके पछाडि जुन चिच्याउने, रुने, कराउने जुन छ नि, यो चाहिँ ती व्यक्तिहरू चाहिँ कस्तो भन्नु भन्दाखेरि अब त्यहाँ दुई थरीको व्यक्तिहरू छ है, फेरि सबैलाई त्यसरी हेर्नु हुँदैन।
हजुर, अँ।
एउटा चाहिँ इमोसनल प्रब्लम भएकोहरू, सो सबकन्सियस माइन्डमा उसको इमोसनहरू यति दबिएको छ कि त्यहाँनिर उसको पीडाहरू यति दबिएको छ कि सबकन्सियसले दबाएकै हो क्या त्यसलाई, रिलिज नगरिकन, किनकि ह्यान्डल गर्न सक्दैन भनेर है।
हजुर।
जहिले पनि सबकन्सियस भनेको हाम्रो प्रोटेक्टर पनि हो क्या फेरि त्यहाँनिर है, उसले प्रोटेक्सनको काम गर्छ। सो जब चान्स पाउँछ, जब ठाउँ भेट्छ, अनि स्पेसल वेबाट हामी जाँदाखेरि सबकन्सियसमा को जुन ढोकालाई खोलिदिइसके पछाडि त्यहाँ त के छ, त्यो दबिएका इमोसनहरू छ नि त, अनि त्यो विस्फोट हुन्छ कि त्यतिखेर, होइन।
ओके।
उसले राइट टाइम भेटाउँछ अनि त्यो चाहिँ रिलिज हुन्छ हो। अनि एक किसिमको त्यो क्याथार्सिसको प्रोसेस भनेर भन्छौँ। अनि जब त्यो रिलिज हुन्छ, हल्का हुन्छ, बेटर हुन्छ अनि त्यसैको लागि विभिन्न वेहरू छ, हिप्नोसिस पनि एउटा वे हो त्यसमा चाहिँ।
ओके, भनेपछि मनमा भएको त्यो दबिएका चिजहरू निकाल्नलाई पनि हिप्नोसिसको हेल्प त लिनुपर्छ, किनभने हर कोहीलाई गाह्रो छ नि होइन, आफ्नो मनमा दबिएका चिजहरू निकाल्नलाई, व्यक्त गर्नलाई। हामी कति मान्छेहरू देख्छौँ बाहिर हेर्दा एकदमै स्ट्रङ सबै तरिकाबाट, तर भित्र चाहिँ उहाँहरू एकदमै भित्रभित्रै आफूले आफ्नो मनलाई एकदम दबाएर दुखी हुनुहुन्छ। कहाँ गएर रुने त, कहाँ गएर चिच्याउने त, कहाँ गएर आफूले आफूलाई हल्का बनाउने त? हिप्नोसिस एउटा माध्यम हो है। अब मैले अर्को कुरा पनि जोडेको थिएँ, पास्ट लाइफ रिग्रेसनको कनेक्सन के छ? जानै पर्छ, पास्ट लाइफ रिग्रेसन हुनैपर्छ हिप्नोसिसको कम्प्लिट इन्जोयमेन्ट लिनलाई?
नो, हिप्नोसिसले गर्न सक्ने धेरैवटा कार्यहरूमध्येमा पास्ट लाइफ रिग्रेसन पनि एउटा हो।
ओके।
हिप्नोसिसको जुन क्षमता छ विभिन्न कुराहरू गर्न सक्ने, त्यो मध्येमा पास्ट लाइफ रिग्रेसन, एस्ट्रल प्रोजेक्सनहरू भनेर भनिन्छ, सूक्ष्म शरीर यात्राहरू भनेर भनिन्छ होइन। हिप्नोसिसभित्रको एउटा त्यो चाहिँ टुल हो भनेर भन्दाखेरि पनि भयो खासमा है। So past life regression
compulsory हो?
कम्पलसरी होइन, तर कस्तो हुन्छ भन्दाखेरि मान्छेको जुन प्रब्लम छ, अब पहिला पास्ट लाइफ रिग्रेसनलाई बुझौँ है त। रिग्रेसन भन्नु भने चाहिँ हामी पछाडि फर्किन्छौँ, राइट? अनि यसमा एज रिग्रेसन भनेर भनेछौँ भनेदेखि यदि आज कसैको एज चाहिँ 40 छ भनेदेखि ऊ 30मा, 20मा, 10 इयर्समा, 10 वर्ष अगाडि पुग्नु भनेको रिग्रेसन, एज रिग्रेसन भयो, राइट? तर जब यो लाइफभन्दा त्यो एज रिग्रेसन भयो, यदि गर्भमा पुर्याउँ हामीले प्रोसेस हुन्छ होइन, उसलाई गर्भको स्टेटमा जतिखेर ऊ गर्भमा हुन्छ त्यो अवस्थामा त्यसलाई चाहिँ फेरि हामी वोम रिग्रेसन भनेर भन्छौँ, वोम रिग्रेसन। अब यो लाइफमा आउनुभन्दा अगाडि, यो गर्भमा आउनुभन्दा अगाडिको लाइफमा यदि प्रवेश गर्यो भनेदेखि त्यो चाहिँ पास्ट लाइफ रिग्रेसन भयो। अब यो पास्ट लाइफ रिग्रेसन चाहिँ किन गर्ने भनेर भन्दाखेरि धेरै प्रब्लमहरू, कुनै पनि प्रब्लम है, तर भन्नलाई चाहिँ समस्याहरू जस्तै अब मेन्टल इमोसनल प्रब्लमहरू नै भनौँ होइन, यिनीहरू चाहिँ त्यहाँबाट आएको भनेर भन्छ है। जस्तै कुनै पनि कर्म जुन हामीले आज गर्छौँ त्यो कर्म अनुसारकै फल पछि पाउने हो नि त होइन। खासमा भन्ने भनेदेखि हिजोको दिनमा केही भयो, केही घट्यो, जुन कन्सियसली तपाईँलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ हो। त्यसले भविष्यमा इम्प्याक्ट पार्छ। जस्तो मैले यसलाई यसरी बुझाउन कोसिस गरेँ, हामी पास्टमा नजाउँ, यही लाइफ कोर्समा जाउँ। 12 वर्षको उमेरमा कोही व्यक्तिलाई एक दिन साँझको समय थियो, गड्याङ र गुडुङ गर्यो, पानी दर्किन थाल्यो र त्यतिखेर चट्याङ पनि पर्न थाल्यो र त्यही बेलामा कताबाट ऊ चाहिँ यसो छेलिँदै कोसिस गर्दाखेरि चाहिँ कुकुरले उसलाई त्यतिखेर झ्याप्पै टोकिदियो हो भनेदेखि अब कुकुरदेखि ऊ डराउँछ नि, राइट? हो, कुकुरदेखि डराउँछ। अब त्यतिखेरको घटना त सक्यो जस्तो लाग्छ हामीलाई, तर माइन्डले त्यो जुन पेन, त्यो कुकुरसँगको घटना लगायतको त्यो वरिपरिको जुन सिनेरियो छ त्यो सबैलाई मेमोरीमा सेभ गरेर राखेको हुन्छ। सो फ्युचरमा त्यसले प्रब्लम कसरी निम्त्याउन सक्छ भनेर भन्दाखेरि अँधेरो पर्यो, पानी पर्यो, चट्याङ पर्न थाल्यो भनेदेखि सडनली उसलाई डर लाग्न थाल्छ। अनि म्याक्सिमम् फियर फोबियाहरू जुन छ त्यो चाहिँ त्यसरी क्रिएट भएको हुन्छ। हिजोको दिनमा केही घटेको हुन्छ उसलाई। जस्तै कुनै बच्चा 7 वर्ष अगाडिको बच्चालाई हामीले उसले केही काम बिगार्यो, बाबाआमाले गाली गर्यो, अब रोयो, रुँदाखेरि अझ रुन्छस् भनेर थर्कायौँ होइन, किन रुन पनि दिँदैनौँ राम्रोसँगले होइन, अझ रुन्छस् भन्नु भन्दाखेरि अब हिक्क हिक्क गर्न थाल्यो नि त। अब यो जुन सिचुएसन छ नि, यो तपाईँको रेकर्डेड हुन्छ सबकन्सियस माइन्डमा। भविष्यमा यस्तै यस्तै सिचुएसनको त्यहाँनिर जम्मा हुँदै जाँदाखेरि, सानो ठुलो जम्मा हुँदै जाँदाखेरि त्यो व्यक्ति 10 वर्ष पछाडि, 20 वर्ष पछाडि उसमा स्ट्यामरिङको प्रब्लम आउन सक्छ, भकभकाउन सक्छ बोल्दाखेरि। हो। सो अब त्यो भकभकाएको व्यक्ति जुन छ, त्यो स्ट्यामर जो पर्सन छ नि, उसको ट्रिटमेन्ट तपाईँको यो भोइसको यताउतिको थ्रुबाट गर्न खोजेछ भनेदेखि मिल्दैन क्या, सक्दैन। रिजल्ट आएको जस्तो पनि होला अथवा आउँदै नआउला, तर उसको मेन जड कारण कहाँ छ, त्यो कारणतिर हामी पछ्याउँदै जाँदाखेरि मेन जहाँबाट त्यो उठेको हो त्यो ठाउँमा पुग्न सफल भयौँ र त्यहाँ हिल गर्न सकेछौँ भनेदेखि त्यहाँ गरेको हिलिङले अहिले जुन उसको वर्तमान अवस्थामा टाइममा भएको जुन प्रब्लम छ त्यो जान्छ क्या। सो रिग्रेसन भनेको चाहिँ, थेरापी भनेको चाहिँ स्पेसल्ली त्यो कारणमा जानको लागि हो, मेन समयको त्यो ठाउँमा जहाँबाट प्रब्लम स्टार्ट भएको थियो। यसो भनिरहँदाखेरि सबै प्रब्लमको कज जुन छ यही लाइफमा मात्रै हुन्छ भन्ने चाहिँ रहेनछ हो। कतिपय अवस्थामा व्यक्तिलाई यही लाइफको रिग्रेस गराइरहने क्रममा ऊ आफै जान्छ, तिम्रो प्रब्लम जहाँबाट स्टार्ट भएको हो त्यो ठाउँमा प्रवेश गर भनेर भन्दाखेरि ऊ आफै अर्को ठाउँमा पुगिसकेको हुन्छ, यानि कि अर्को लाइफ टाइममा पुगेको हुन्छ हो। सो त्यो प्रब्लमलाई सर्ट आउट गर्नको लागि हो। जब उसले प्रब्लमको ओरिजिन जहाँबाट भएको भनेर उसले देख्छ नि, उसको रिस प्रब्लम के हुनसक्छ, अत्याधिक रिस, जति गर्दाखेरि पनि कन्ट्रोल छैन रिसमाथि हुनसक्छ, अथवा एक किसिमको डिप्रेस भावना, सबै ठिकठाक छ लाइफमा तर पनि खुसी छैन, आउँछ नि होइन, विश्वासै लाग्दैन, किन किन विश्वासै लाग्दैन हो। अब तपाईँ र म आज भेट्यौँ, न मैले तपाईँलाई के गरेको छु न तपाईँले मलाई के गरेको छु, तपाईँलाई म माथि मरे ट्रस्टै भएन एकछिन लागि, इभन हुँदा हुँदा फ्यामिलीको मेम्बरलाई नै ट्रस्ट गर्न गाह्रो भयो होइन भनेदेखि यस्ता इमोसनल प्रब्लमहरू यसको रुट कज कहाँ छ त भनेर सर्च गर्दै जाने हो भनेदेखि अनि हामी यो लाइफमा मात्रै होइन कि योभन्दा अगाडि पनि जानुपर्ने अवस्था आउँछ हो। अब जब जान्छौँ पास्ट लाइफ रिग्रेसन भयो हो।
ओके
अनि यो चाहिँ इमोसनल प्रब्लमको लागि मात्रै होइन, फिजिकल प्रब्लमको लागि पनि गरिन्छ। जस्तै फिजिकल बडीमा पेन छ, दुखाइ छ, शरीरमै छ त्यो दुखाइ, अत्याधिक दुख छ, पोल छ अथवा कुनै पनि किसिमको भनेदेखि इभन ती समस्याहरू जुन छ ती समस्याको जुन ओरिजिन छ नि त्यो कहाँबाट भएको भनेर त्यसलाई पनि ट्र्याक डाउन गर्ने भनेदेखि हिजोकै दिनमा पुर्याउँछ क्या हो। सो आज हामी जे छौँ हिजोको दिनमा गरेका विचारहरू, हिजोको दिनमा भएका जुन गरेका एक्सपिरियन्सेसहरू जे जति पनि छन् त्यसैको एउटा निचोड न त हो खासमा भन्ने भनेदेखि हो। त्यसले गर्दाखेरि यी विविध समस्याहरू प्रब्लमहरूलाई सर्ट आउट गर्नको लागि चाहे रिलेसनसिपको होस् चाहे जेसुकै होस्, यसको स्कोपै यति धेरै थोक छ कि मात्र अर्थ के पनि नगरेर मात्रै पास्ट लाइफ रिग्रेसन मात्रै अथवा रिग्रेसन थेरापी मात्रै गरेर पनि हामी धेरै म्याक्सिमम् समस्याहरूमा हामीले हेल्प गर्न सक्छौँ।
एउटा स्टेप हो, एकदम इफेक्टिभ स्टेप हो भनौँ हामी है।
एकदम इफेक्टिभ।
अब यो त कस्तो एकदम इन्ट्रेस्टिङ अनि मिस्टेरियस कुरा भयो क्या। अब मलाई यो केसँग जोड्न मन लाग्यो भने पास्ट लाइफ रिग्रेसनमा गएपछि म के हुनु पर्थ्यो, म के गरेर आएको रहेछु भन्ने कुरा एउटा फिल हुने भयो मान्छेलाई। अब यो हिप्नोसिसलाई हामीले स्पेसली पोलिटिसियनको लाइफमा कसरी कनेक्ट गर्न सक्छौँ? उहाँहरूको लागि त यो अझै इम्पोर्टेन्ट छ जस्तो फिल भयो मलाई। के भन्नुहुन्छ हजुर?
हजुरको प्रश्नलाई मैले यसरी लिएँ, हिप्नोसिस सम्मोहन भनौँ होइन,
हजुर हजुर,
पोलिटिसियनलाई मात्रै किन,
स्पेसिफिक अहिलेको सिनारियोमा चाहिँ।
मैले यसरी भन्छु, हिप्नोसिसको प्रिन्सिपलहरू, हिप्नोसिसको टेक्निकहरू पोलिटिसियनहरूले पनि युज गरिरहेको हुन्छ है।
हजुर। ओके।
उसले जानेर गरोस् नजानेर गरोस् त्यो बेग्लै कुरा भयो हो। पोलिटिसियनले मात्रै होइन, जस्तै पोलिटिसियनले कसरी युज गरिरहेको हुन्छ, जस्तै एउटा इक्जाम्पल लिउँ, खास त इन्फ्लुएन्स गर्न न त हो होइन, ऊ मासमा जान्छ। यो अगाडिको व्यक्ति मानिलिनुहोस् तराईमा गयो होइन, पोलिटिसियन छ पहाडी मूलको होइन, कुनै पार्टीको, तराई मुलकोमा गयो, थारूहरूको समुदायमा गयो। अब पोलिटिसियन त्यहाँ कसरी जान्छ? थारूको वेशभूषामा जान्छ कि त्यहाँनिर ट्याक्क लाएर होइन।
हो।
थारू समुदायलाई थाहा छ यो मान्छे थारू होइन होइन? र यो मान्छेले हिजोको समयमा धोका दिएको पनि हो, यसले चाहिने नचाहिने बोलेको पनि हो, होइन? एक किसिमले मन पराउँदैन। तर जब उसको वेशभूषा लगाएर तपाईँ त्यहाँ जान्छ नि, होइन, एक किसिमले कनेक्टेड हुन्छ उनीहरू, चाहेर नचाहेर हो। यो एउटा उदाहरण मात्रै हो। अनि बोल्ने क्रममा यसरी स्पेसलाइज गरेर बोलेको हुन्छ कि डिरेक्टली सबकन्सियस माइन्डलाई टच गरिदिन्छ त्यहाँनिर।
हिट गर्छ।
जस्तै बाराक ओबामा स्पेसली, उहाँको स्पिचहरू तपाईँले सुन्नुभएको छ भनेदेखि सबकन्सियसलाई हिट गर्छ त्यो स्पिचहरूले हो।
हो।
सो कन्भर्सेसनल हिप्नोसिसको एउटा अलग्गै ऊ नै हुन्छ त्यहाँ। यी कुराहरू चाहिँ पोलिटिसियनहरूले बाई बर्थ है, जो जति पावरफुल पोलिटिसियन छ, उसले जसको बोलीमा एकदमै ऊ छ नि त, होइन, याद गर्नुहोस्, उसले त्यहाँ कतै न कतै युज गरिरहेको हुन्छ त्यसको टुलहरू यताउति। अनि हिप्नोसिस यति पावरफुल हुन्छ कि वन्स यसलाई गहिराइमा गएर बुझिसके पछाडि, होइन, चाहे तपाईँ पोलिटिक्समा युज गर्नुहोस्, चाहे तपाईँ धार्मिक कुनै अर्गनाइजेसनमा युज गर्नुहोस्, होइन, अथवा तपाईँ कुनै पनि अर्गनाइजेसनमा युज गर्नुहोस्, हो, त्यहाँनिर तपाईँले युज गर्न सक्नुहुन्छ। र एउटा यसको डेप्थमा पुगिसके पछाडि तपाईँले एउटा मास्क लगाएर आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ, ठुलै कुनै म हुँ भनेर, र मान्छेहरू त्यसमै इन्फ्लुएन्स हुन्छ र म्याक्सिमम् हुने चाहिँ त्यही हो।
त्यस्तै भइरहेछ। यही हो। अब हजुरले भन्नुभयो नि म्याक्सिमम् पोलिटिसियनमा यो स्किल समहाउ हुन्छ। अब मलाई ठ्याक्क एउटा कुरा चाहिँ सोधिहाल्न मन लाग्यो, जस्तो हिप्नोसिसले आफूले आफूलाई रेक्टिफाई गर्ने, आफूले आफूलाई रियलाइज गराउने, चिनाउने काम गर्छ। हिप्नोसिसकै प्रयोग गरेर पोलिटिसियनहरूले आफूलाई लागेको दाग धब्बा नि हटाउने प्रयास गर्न सक्ला नि त? त्यसो भए के छ चान्सेस यसको?
सायद त्यही भएर त ऊ गरेको हो त। पहिला एकचोटि खस्किसकेको मान्छे पछि फेरि स्वाट्टै माथि आउँछ त, हेर्नुहोस् त।
माथि आउँछ, समहाउ यो रिलेटेड छ।
त्यो त मान्छेको इमोसनलाई खेल्न जानेको र त हो त खासमा त, होइन र?
हो,
मान्छेको इमोसनलाई खेल्न जानेरै त ऊ फेरि बाउन्स ब्याक हुन्छ, फेरि मान्छेले मन पराउन थाल्छ, हो। सो डिरेक्टली हिप्नोसिस युज भएको नभनौँ, हिप्नोसिसका केही कुराहरू त्यहाँनिर इम्प्लिमेन्ट भएको हुन्छ नजानिकन।
त्यहाँ छ।
अनि म्याक्सिमम् यसको युज हुने भनेको चाहिँ स्पिरिचुअल अथवा रिलिजियस अर्गनाइजेसनहरूमा हुन्छ।
यो पोइन्टमा म ठ्याक्क आउनै आँट्दै थिएँ होइन, मोनिटाइजेसन भन्ने एउटा टर्म पनि जोड्न मन लाग्यो कि मलाई हिप्नोसिसमा।
ओके ओके
अघि हामीले तन्त्र मन्त्र काला जादुको त धेरै कुरा गरिसक्यौँ। यो एउटा च्यालेन्ज पनि हो है, किनभने मान्छेलाई मान्छे बनाउनलाई युज गर्ने स्किल चाहिँ पैसा कमाउने मात्रै माध्यम पनि बन्या छ नि अहिले, होइन? कसरी चिन्ने त? जस्तो मलाई केही ठुलो समस्या छ, मैले कसरी चिन्ने, म दायाँपट्टिकोमा जाउँ कि बायाँपट्टिकोमा जाउँ भनेर मैले कसरी थाहा पाउने त? अब कता गयो भने चाहिँ म साँच्चीकै म हिल भएर आउँछु भनेर मैले त आम मान्छेले त थाहा पाउन सक्दिनँ नि।
यहाँ हिल भएर आउँछु भन्दाखेरि केमा चाहिँ?
कुनै पनि मलाई कुनै पनि समस्या छ, म हिप्नोसिसकोमा जान्छु भन्ने म प्रिपेयर्ड भएँ, मसँग दुईवटा अप्सन छ, एउटा दायाँ एउटा बायाँ, एउटा फेक हो, एउटा चाहिँ एकदमै ट्रुथफुल्ली काम गर्ने हो।
ओके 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 ओके
अब मैले कसरी चिन्ने त?
यसो हो, हिप्नोसिसमा उसले चाहिँ फेक गर्ने, उसले चाहिँ रियल गर्ने भन्ने चाहिँ हुँदैन।
ओके,
टेक्निक के युज गर्यो भन्ने चाहिँ हुन्छ, होइन? जस्तै म्याक्सिममले गर्ने भने चाहिँ एनर्जी हिलिङ हो
हजुर,
है। हिप्नोसिस भनेर एनर्जी हिलिङ गरेको हुन्छ र एनर्जी हिलिङ चाहिँ सजिलो पनि हुन्छ, होइन? अनि त्यसो अब हिप्नोसिस चाहिँ, हिप्नोथेरापी नै चाहिँ फेरि एकदम भास्ट टर्म हुन्छ। त्यसको लागि भनिहालेँ भर्बल स्किलहरू एकदमै राम्रो चाहिन्छ, होइन? स्टडीहरू उसले राम्रैसँगले गर्न सक्ने पनि हुनुपर्छ। त्यसले गर्दाखेरि जहाँसुकै जाओस्, कस्तो किसिमको उसले चाहिँ हिलिङ पद्धतिबाट चाहिँ सर्भिस लियो पहिला त्यो हेर्ने, अनि त्यसैमा नझुन्डिने, किनकि कुनै पनि पद्धतिहरू आफैमा पूर्ण हुँदैन।
हजुर,
सबै कुरा एलोप्याथीले सक्दैन, सबै कुरा आयुर्वेदले सक्दैन। जसले जतिसुकै ठुलो कुरा गरे पनि सबै कुरा हिप्नोसिसबाट मात्र पनि हुँदैन, सबै कुरा एनर्जी हिलिङबाट मात्र पनि हुँदैन। हामी के स्योर हुनु पऱ्यो भन्दाखेरि एनर्जी हिलिङ एउटा पाटो हो, हिप्नोसिस अर्को पाटो हो, हिप्नोथेरापी अर्को पाटो हो। यहाँ चाहिँ यो चाहिँ मिक्स म्याक्स भएको अवस्था हो खासमा चाहिँ हो। सो कतिपयलाई एनर्जी हिलिङले ठिक नभएको होला, हिप्नोथेरापीले राम्रो गर्छ कि फेरि हो भनेदेखि त्यसले गर्दा त्यो अलग अलग कुरा हो। यसलाई चाहिँ अलिकति हामीले क्लियर गरेकै राम्रो।
त्यस मैले नै आइडेन्टिफाई गर्न सक्नु पर्यो म कता जानुपर्ने चाहिँ हो भनेर।
ठिक छ, उसले गर्छ। व्यक्तिलाई आपत परिस्थिति, समस्या परिस्थिति ऊ गइरहेको हुन्छ। अब एउटा एनर्जी हिलिङ लियो, फेरि ठिक भएन, फेरि अर्को एनर्जी हिलिङ लिएर फेरि त्यसो त्यसो नगर्दा चाहिँ हुन्छ। किनकि काम गर्नु छ, बेटर फिल हुनु छ भनेदेखि एउटैले काम गर्छ। मेरो चाहिँ पावरफुल, उसको चाहिँ कम पावरफुल भन्ने एनर्जीको मामलामा त्यो हुँदैन। त्यो एनर्जीलाई कसरी प्रयोग गर्यो व्यक्तिले, त्यसमा भर पर्ने कुरा हो।
ओके, भनेपछि त्यति धेरै रिस्क देखिनँ अहिले चाहिँ मैले ठ्याक्कै, किनभने मलाई हिल हुनु छ भनेपछि म कुनै न कुनै रूपमा पुग्दाखेरि म हिल हुन सक्ने चान्सेस धेरै छ है। अब यति धेरै कुरा गऱ्यौँ हामीले होइन, हजुर यति लामो समयदेखि यो फिल्डमा आउनुहुन्छ, यस्तो कुनै इन्सिडेन्ट छ सर जुन चाहिँ हजुरलाई गर्दाखेरि पनि आफैलाई ओहो भन्ने जस्तो कि कोही आउनुभयो हजुरसँग हिल हुनको लागि, उहाँलाई हिल गर्ने क्रममा हजुर आफै पनि अलिकति यो त साह्रै खतरनाकै केस पर्यो यो त ओहो भन्ने जस्तो कुनै याद आउँछ हजुरलाई यत्रो लामो समयसम्ममा गर्दा?
तिनीहरू त अब धेरै हुन्छ।
कुनै भन्नु पर्दाखेरि?
अहिले जस्तै अब यो फिल्डमा म हुनुको पछाडिको मेन रिजन कारण भनेकै म लामो समयदेखि डिरेक्टली इन्डाइरेक्टली हेल्थकै सेक्टरमा छु अथवा वेलनेसको सेक्टरमा छु। कहिले मैले न्युट्रिसनल प्रडक्टहरूलाई को थ्रुबाट गरेँ, कहिले योगको थ्रुबाट। योग भनेर भनेपछि चाहिँ हाम्रो जुन हामीले बुझ्छौँ होइन, प्राणायामदेखि लिएर अन्य योगासनहरूबाट, ध्यानहरूबाट मान्छेले सिरियसली जुन प्रब्लम फेस गरिरहेको हुन्छ नि, त्यो फेस गरेको प्रब्लमलाई जब हामीले सल्युसन दिन्छौँ र उसले उसको प्रब्लम जान्छ नि, अनि उसको अनुहारमा आएको त्यो भाव अनि उसको त्यो जुन ग्रेटिट्युडको त्यो फिलिङ जुन छ नि, त्यसले एकदमै आनन्द दिन्छ क्या खासमा चाहिँ होइन। वा तपाईँले गर्दाखेरि
यस्तो भयो
चाहिँ, तपाईँले दिएको कुराले गर्दाखेरि यस्तो भयो भनेर भन्दाखेरि सबैलाई आनन्दै लाग्ने कुरा हो, मैले हेल्प गर्न सकेँ यताउति भन्न होइन। भलै त्यहाँ त हामी एउटा मिडियम मात्रै हो खासमा। यस्तोमा के हुन्छ भन्दाखेरि एकजना यो पास्ट लाइफ रिग्रेसनकै उसमा थियो, एकजना मिस भनौँ, उहाँ अनम्यारिड, उहाँको सबै ठिकठाक छ, मान्छे राम्रै हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, सबै ठिकठाक छ, तर बिहेप्रति लगाव नै छैन।
ओके,
ठिक छ, बिहेप्रति लगाव नै छैन। अनि त्यो लगाव नभइसके पछाडि अब आफ्नो फ्यामिलीमा पनि त्यस्तो होइन फेरि। अब त्यसो त नराम्रो त फ्यामिलीमा देखिन्छ नै, राम्रो पनि देखिन्छ दायाँ बायाँ हेर्दाखेरि, तर ती कुराहरू के पनि होइन। मात्र यति हो कि बिहे भनेको दुःख हो भन्ने हिसाबले उसको चाहिँ माइन्डमा चाहिँ त्यो कुरा थियो क्या। सो उसले साह्रै नै उहाँले चाहिँ यो के कारणले गर्दाखेरि यस्तो भएको भनेर चाहिँ हेर्न चाहनुहुन्थ्यो। र ओके चाहिँ कन्सियसली अब उहाँलाई केही पनि थाहा छैन, बोयफ्रेन्डले धोका दिएको हो, बोयफ्रेन्ड नै छैन होइन, केही पनि छैन भनेपछि ओके पास्टमा केही भेटिन्छ भनेर हामीले थेरापीको दौरानमा जाँदाखेरि उहाँको पास्ट चाहिँ उहाँ चाहिँ इन्डियाको कुनै ठाउँमा रहेछ। अनि कहाँ हुनुहुन्छ तपाईँ भन्नु भनेको म बिहेमा छु भन्नु, वाह बिहेमा हुनुहुन्छ है, कसको बिहेमा भन्नु भने त मेरो आफ्नै बिहेमा भन्नुभयो क्या। अनि ए आफ्नै बिहेमा भन्नु भने ओके भनेपछि अनि मेरो पाल एकदम एक्साइटेड भएर वाह एकदमै खुसीको बेला छ होला होइन, नो छैन भनेर एकदम स्याड भएर मसिनो आवाजले भने कि किन र भन्नु भनेको जबरजस्ती भएको हो भन्नु भने, ए ओके भन्न भने ल ठिक छ त्यस भएदेखि ल अब अगाडि हेर्दै जाऊ भन्न भने। अनि उसलाई 5-7 वर्ष अगाडि पुर्याएँ बिहे पछाडि। अवस्था त्यस्तै थियो, के गरिरहेको छु भन्दा एक्लै छु, बसिरहेको छु, are you happy भन्नु भनेको नो स्याड छु भन्नु भन्छ। उसलाई जतिसुकै अगाडि लाँदाखेरि पनि ऊ ह्याप्पी छैन क्या त्यहाँनिर। अनि सन्तान छ छैन, अनि हस्बेन्ड खोइ भनेर सोद्धाखेरि जहिले पनि बाहिरै छ भनेर भन्ने क्या उसले।
ओके।
अनि त्यस पछाडि सोधेँ, ओके हस्बेन्ड खास चाहिँ के गर्नुहुन्छ भन्न सोधेँ। अनि हस्बेन्ड चाहिँ पुलिस अफिसर हो भन्न भने। अनि मेरो दिमागमा गइहाल्यो, पुलिस अफिसरहरू त्यही त हो, बाहिरको काममा Maximum हुन्छ होइन।
Maximum time out.
अनि त्यस पछाडि ठ्याक्कै तपाईँको त्यहाँ भनौँ न त्यही कुरामा चाहिँ प्रोसेसमा थियौँ। सडनली यति इमोसनल हुनुभयो कि गुवा गुवातिर रोएर आँखै खोलिदिनु भयो क्या,
ए ओके।
आँखा खोलिदिनु भयो होइन। अनि आँखा खोलेर पुरै रुमाल दिएँ, रुमालले आँसु पुस्नुभयो, यताउति गर्नुभयो। अनि फेरि उहाँलाई ब्याक टु लगेर अनि बाहिर निकालेँ।
हजुर।
बाहिर निकालेपछि चाहिँ अनि त्यस पछाडि उहाँको त्यो प्रब्लम जुन छ सर्ट आउट भयो क्या, सर्ट आउट भयो र उहाँले चाहिँ म्यारिड लाइफमा चाहिँ उहाँ चाहिँ प्रवेश गर्नुभयो होइन।
ओके।
एउटा त्यो थियो। अनि अर्को चाहिँ एकदमै मजाको लागेको, एकदमै आनन्दको पल चाहिँ के थियो भन्दाखेरि एकजना म्याम आउनु भएको थियो, उहाँको चाहिँ बच्चा पनि रहेछ, टिनेजमै भएको बच्चाहरू, तर हस्बेन्डप्रति फिलिङ नै नभएको,
ए ओके।
बिहे फर्मेलिटीको लागि मात्रै पुरा गरेको, हस्बेन्डलाई माया देखाएको पनि फर्मेलिटीको लागि मात्रै हो, मेरो बच्चाको बुवा हो भन्ने छ। उसको जबरजस्ती बिहे भएको पनि होइन, उसको जोसँग बिहे गर्नुपर्ने हो उसँग गर्न नपाएर त्यो दुःख भएको पनि होइन, कुनै पनि रिजन छैन।
फिलिङ्सै नआउने।
सो दुःखै त्यो भयो उसको। अब त्यहाँ सोसियल मिडियामा अनेक देखिन्छ मान्छेहरू होइन। सो उसलाई पनि मलाई चाहिँ किन त्यो फिलिङै नआएपछि चाहिँ त्यो नक्कली त्यो इमोसन देखाएर के काम कतिन्जेल उ गर्ने। सो उहाँले एप्रोच गर्नुभयो, कुनै साथीले चाहिँ रिकमेन्ड गरिदिनु भएको रहेछ। अनि हेर्दाखेरि के देखियो भन्दाखेरि पास्टमा मान्छेले सबभन्दा ज्यादा विश्वास कसको गर्छ त? हस्बेन्डको गर्ने नि त। सो हस्बेन्डको विश्वास गर्ने हो र त्यो लाइफमा त्यो प्रब्लम कहाँबाट रेज भएको रहेछ भन्दाखेरि हस्बेन्डलाई यति ट्रस्ट गर्दो रहेछ कि अन्तिम समयमा उहाँको मृत्युको कारण पनि हस्बेन्ड नै हुनुभएको छ क्या। भनेको मतलब कसैले उहाँलाई थिच्दै हुनुहुन्थ्यो को भनेर हेर्दाखेरि त हस्बेन्ड रहेछ क्या, हस्बेन्डको बाहिरी अफेयर रहेछ।
ए त हस्बेन्ड।
सो साइड लगाउनको लागि भनेर चाहिँ उसको चाहिँ त्यहाँनिर गरेको रहेछ।
ओहो।
त्यो कुरालाई बोकेर आयो क्या उसले। हो, हामी धेरै कुराहरू पास्टबाट बोकेर आउँछौँ भनेर भन्छौँ नि त होइन।
हजुर।
सो बोकेर आयो। अनि त्यो कुरा दिएपछि चाहिँ हामीले हिलिङ त्यहाँनिर गऱ्यौँ। अनि बाहिर आएपछि चाहिँ सिरानीभरि तपाईँको आँसु थियो उहाँको होइन। अनि त्यस पछाडि आँखा खोल्नुभयो अनि फोन साइलेन्समा राखेको फोन, मेरो फोन चाहियो भन्नुभयो। अनि फोन दियो। अनि फोनबाटै अनि त्यस पछाडि हस्बेन्डलाई कल गर्नुभयो। अनि I love you भन्नु उहाँले फर्स्टचोटि भन्नुभयो क्या। अनि ओके, उहाँ धेरै इमोसनल हुनुभयो। अनि त्यस पछाडि पर्स त्यहीँ थियो, उहाँको ब्याग त्यहीँ थियो। अनि उहाँलाई मेरो फी थाहा थियो, तर पनि त्यहाँ उहाँले ऱ्यान्डमली त्यो पैसा झिकेर यत्रो बिठो झिक्नुभयो। अनि त्यहाँबाट दुई चारवटा निकाल्नुभयो। त्यो चाहिँ मैले सोचेँ मलाई दिनको लागि होला होइन, तर त्यो दुई चारवटा चाहिँ आफूले राख्नुभयो अनि बाँकी चाहिँ मलाई दिनुभयो क्या होइन।
ओके, सो इमोसनल कि है।
अनि त्यो हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा त्यो जुन व्यक्तिले जुन आफ्नो खुसी फिर्ता पाउँछ होइन, त्यसपछि त्यो हुन्छ नि।
हो, त्यसको त मूल्य छैन नि त, त्यो त अमूल्य छ।
अनि यी कुराहरूले नै हामीलाई थप प्रेरित गरिरहेको हुन्छ क्या अगाडि बढ्नको लागि होइन।
हो,
सो
यसरी लाग्नु भएको छ यस्तो केसेसहरू मलाई यस्तै सुन्न, किनभने अरूको कथाबाट पनि हामीले धेरै कुरा सिक्छौँ होइन, यस्तोसम्म हुन्छ भन्ने कुरा।
हजुर हजुर,
अब म के चाहन्छु भने आजको हाम्रो एपिसोडबाट चाहिँ जतिजनाको पनि दिमागमा भ्रम छ नि, त्यो भ्रम चाहिँ एकदम क्लियर भएर जाओस्। आफूले आफूलाई चिन्न, आफूले आफूलाई शुद्ध बनाउन, आफूले आफूलाई अगाडि बढाउनको लागि हामीले हिप्नोसिसलाई अपनाउन सक्छौँ। यो एउटा इम्पोर्टेन्ट नोट आजको लागि।
स्योर,
अब हजुरलाई म केही क्वेसन गर्छु एकदमै ऱ्यापिडली, हजुरले जस्ट वान वर्डमा एन्सर दिनु पर्यो,
ओके, वान वर्ड कि सेन्टेन्स?
वान वर्डमा है।
ओके
ओके, हजुरलाई एकदमै आफूले जान्दा जान्दै पनि होइन, मलाई यो थाहा छ भन्दा भन्दै पनि गर्न नसकेको कुरा कि कुनै यस्तो कुरा थाहा छ मैले गर्नुपर्छ भन्ने तर गर्न सक्नु भएको छैन अहिलेसम्म?
okay, memory enhancement.
Okay, एकदमै असर प्रभाव पारेको एउटा मात्रै पुस्तक।
Wow. Awaken the Giant Within, Anthony Robbins।
Okay, आफैमा परिवर्तन गर्न चाहने कुरा।
छ केही प्रोक्रास्टिनेसन भनौँ।
ओके, यस्तो एउटा खानेकुरा जुन चाहिँ भएन भने ह्यात्तेरी जिन्दगी त बर्बादै हुन्छ जस्तो लाग्ने, एकदमै एकदम लगाव, एकदम मनपर्ने खानेकुरा के हो हजुरको?
त्यस्तो त छैन है, तर मनपर्ने खाना भनेर भन्नुभएको छ भनेदेखि के आउला त, त्यस्तो छैन, के भन्नु।
ठिक छ। यस्तो एउटा खुसीको क्षण होइन, जुन चाहिँ खुसी भन्ने बित्तिकै हजुरलाई त्यही इभेन्ट याद आउँछ कि ठ्याक्कै के भएको थियो, एकदमै खुसी हुनुभएको जुन चाहिँ व्यक्त गर्न सकिँदैन?
अब धेरैवटा छन्,
एउटा सम्झिनु पर्दा।
ओके, मैले फर्स्ट पास्ट लाइफ रिग्रेसन किताब पढेर गर्दाखेरि।
ओके, हजुरले चुज गर्नु पर्यो मेडिसिन कि हिप्नोथेरापी?
त्यसरी लिन हुँदैन। कुनै ठाउँमा हिप्नोथेरापी लिनुपर्ने हुन्छ, कुनै ठाउँमा मेडिसिन नै लिनुपर्ने हुन्छ।
चुज गर्न सक्नु भएन त्यसो भए?
चुज गर्न नसकेको होइन, मैले त्यसरी भन्नु बित्तिकै अर्कै अर्थ लाग्छ।
ओके, ठिक छ। कुनै यस्तो एउटा बलिउड स्टार जोसँग चाहिँ हजुर भोलि बिहान कफी खान जान पाउनुहुन्छ, को हुनुहुन्छ उहाँ?
बलिउडको?
हजुर।
ओके, अहिले त बुढो भइसक्नुभयो उहाँ है। बच्चामा एकदमै मनपर्ने चाहिँ मिथुन।
ओके,
ओके
सबै कुरा सकियो संसारमा होइन, एउटा मात्रै चिज बाँकी छ, एउटा मात्रै मान्छे हुनुहुन्छ जससँग चाहिँ हजुरले हेल्पलाइनको लागि फोन गर्न पाउनुहुन्छ।
ओके, प्लिज।
ल अब चाहिँ मेरो सक्यो, अब तिमी एउटा हौ भन्ने कोही भयो भने कसलाई फोन गर्नुहुन्छ हजुर?
अब यसमा के फ्यामिली मेम्बरहरू इन्क्लुड हो कि?
एनी वान, एकजना मात्रै।
यो त गाह्रो कुरो हो नि होइन र, किनकि सुन्नेहरूले फेरि ए मलाई चाहिँ नसम्झिँदो रहेछ भनेर भन्ला कि यताउति भनेर खासमा चाहिँ होइन।
हजुरलाई धेरै गाह्रो पर्यो यो प्रश्न। ठिक छ ल,
त्यस्तो गाह्रो त छैन, तर भन्दाखेरि
ठिक छ, यो हजुरले नभन्ने भए हुन्छ।
साथी हुनुहुन्छ खासमा चाहिँ।
कोही साथी हुनुहुन्छ जसलाई जान सक्छ लास्ट कल पनि है। फिल्म हेर्नुहुन्छ एकदमै हजुर त त्यो थाहा छ हामीलाई। अब मोटिभेसनल मुभी चुज गर्नुहुन्छ कि हरर मुभी?
हजुर, चुज गर्नु पर्दाखेरि त मोटिभेसनल मुभी नै चुज गर्छु, तर धेरै कुराहरू सिक्नको लागि यताउति त्यो हरर मुभीहरू पनि हेर्छु।
कन्टेन्ट चाहिँ त्यहाँबाट पाइन्छ। ओके, मनलाई दबाउनु पर्छ होला कि उड्न दिने होला?
त्यहाँबाट पाउँछु। मनलाई दबाउनु हुँदैन,
उड्न नै दिनुपर्छ,
उड्न दिनुपर्छ। यति पनि नउडोस् कि
बसमा नरहोस्।
इथिकल कुराहरू धेरै कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ।
भोलि बिहान उठ्नुभयो हजुर होइन, एकदमै एकदमै सुन्दर युवती भएर उठ्नुभयो, के गर्नुहुन्छ फर्स्ट, के गर्नुहुन्छ?
ओके, क्वेसन चाहिँ भोलि बिहान उठ्दाखेरि एकदम सुन्दर युवतीको रूपमा मैले आफूले आफूलाई पाएँ भनेदेखि
हजुर हजुर।
समय लिन पाउँछु नि होइन, एकछिन सोच्नु पाउँछु नि होइन। ओके, सायद यदि यो जुन अहिले जुन कुराहरू मसँग छ नि मात्रै मेरो भनौँ न जेन्डर मात्रै चेन्ज भएको हो भनेदेखि यही कुरा जुन मैले गर्न सक्छु एज अ फिमेल पनि गर्न सक्छु भनेर मजाले देखाउनुतिर लाग्छ।
ओके, अझै इफेक्टिभ हुन्थ्यो यसको मतलब होइन।
हजुर,
हजुरको एकदमै स्पेसल मी टाइम चाहिँ के हो? आफूले आफूलाई दिने एउटा special me time.
Special के भन्नुभयो?
मी टाइम जुन चाहिँ हामी सारा सर्वस्व चिज छोडेर एउटा चिज गर्दाखेरि एकदम रमाउँछौँ नि, के हो हजुरको चाहिँ?
ओके, म कि त पढ्छु कि त मुभी हेर्छु।
ओके, मी टाइममा त्यो दुइटा वर्ष। अब अन्तिम प्रश्न सोध्छु है, एउटा शब्दमा मलाई केही भनिदिनुहोस्, के भन्नुहुन्छ?
प्लिज। तपाईँलाई हिप्नोसिस सिक्न आउनुहोस्, मलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ।
ओके ओके, त्यो पनि म त्यसलाई एउटा सजेसनको रूपमा लिन्छु।
स्योर।
एकदमै रमाइलो यादगार समय रह्यो हाम्रो, एकदमै इन्फर्मेटिभ अझ है।
हजुर हजुर, thank you.
आज आइदिनु भयो, साथ दिनुभयो, मिसकन्सेप्सनलाई चाहिँ एकदमै कम्प्लिटली क्लियर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, मौका दिनुभयो। मिसकन्सेप्सनहरूलाई जति क्लियर गर्ने जुन कुराहरूलाई क्लियर गरेँ, अझ धेरै कुराहरू छन् जसलाई अझ क्लियर गर्नुपर्ने छन् मेरो हिसाबले चाहिँ है। तर जति क्लियर गऱ्यौँ त्यो पनि इनफ छ।
हजुर। Thank you
यो प्लेटफर्म दिनुभएकोमा फेरि पनि thank you so much है।
फेरि फेरि हामी यसरी नै भेट्न पाऊँ है।
हुन्छ, स्योर।
नमस्कार। उहाँ हुनुहुन्थ्यो हामीसँग आज भीम लामाज्यू, जसले हिप्नोसिस, हिप्नोटिजम यी यावत कुराको पुरै चिरफार गर्नुभयो। कति कुरा त आजको दिनसम्म आँखा बन्द गरेर बसेका रहेछौँ भन्ने पनि महसुस भयो। उहाँको यो समय र लगावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अझै पनि रियल स्टोरी टाइममै छौँ, जहाँ नयाँ कथा र नयाँ आयामका साथ सधैँ उपस्थित थियौँ र हुन्छौँ पनि। आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो हेरेर हामीलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र रिपिटेडली फेरि हेर्न पनि नछुटाउनुहोला। अर्को समय फेरि यसरी नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई नमस्कार।